Hello hello.
Ma'am नमस्ते।
नमस्कार, आउनुभयो है सबैजना, क्लास सुरु गर्दा हुन्छ।
हजुर म्याम, आउनुभएको छ, 6-7 जना हुनुहुन्छ।
ल अब सुरु गरौँ है त।
हस् म्याम।
हिजो चाहिँ हामीले के कुरामा डिस्कस गरेको थियौँ रे, के के टपिकमा?
हिजो ए physiological changes ma'am. Pregnancy, प्रेग्नेन्सीमा।
Physiological changes ड्युरिङ प्रेग्नेन्सी भनेर, र त्योभन्दा अगाडि हाई रिस्क मदर ग्रुप अनि डेन्जर साइन इन प्रेग्नेन्सी भनेर हेरेको थियौँ होइन सर?
हजुर। रेस्पिरेटरी।
र
हजुर।
त्यसमा के कन्फ्युजन छ र?
म्याम, मेजर डिसअर्डर त्यो म्याटर्नल भन्ने र के अरे डेन्जर प्रेग्नेन्सी भनेको छुट्टै है?
हजुर छुट्टै हो। मेजर डिसअर्डर ड्युरिङ प्रेग्नेन्सी भनेर त हाम्रो अर्को डिजिज टपिकहरू पर्छ नि त।
हजुर, नर्मल एउटा के अरे माइनर, एउटा मेजर, दुईवटा पर्छ नि त त्यसमा।
मेजर। हजुर हजुर, सिलेबसमा छ है हजुरहरूको?
त्यो चाहिँ अलिक। हजुर छ, त्यो पढेको छौँ पोहोर साल पढ्दाखेरि, फेरि क्वेसन एउटै भन्न खोज्या हो कि के हो भनेर के।
ए हजुर, होइन होइन, डेन्जर साइन भनेको चाहिँ सर्टमा दिन्छ होइन, त्यो मेजर डिसअर्डर भनेर चाहिँ अलिक लङ क्वेसन चाहिँ आउन सक्छ। डेन्जर साइन भनेको जस्ट साइन मतलब वार्निङ साइनहरू मात्रै भनेर बुझ्नु पर्यो है।
हजुर हजुर, हस् म्याम, thank you. हुन्छ म्याम।
जस्तै पिआइएच, इक्लाम्सिया, प्रिक्लाम्सिया होइन, हाइपरइमेसिस ग्राभिडारम अनि जेस्टेसनल डायबिटिज, यिनीहरू चाहिँ पर्छ है, नझुक्किनु होला।
हजुर, मेजर डिसअर्डरमा।
मेजर डिसअर्डरमा जसलाई चाहिँ हस्
माइनरमा मर्निङ सिकनेसहरू तिनीहरू भयो के अरे होइन?
माइनर डिसअर्डरलाई चाहिँ हामीले होम म्यानेजमेन्ट पनि गर्न सकियो। मेजर भन्ने बित्तिकै अलि हस्पिटल म्यानेजमेन्टै निडेड हुने खालको, अलिक कम्प्लिकेसनै ल्याउने खालकोलाई चाहिँ मेजर डिसअर्डरमा राखेको छ।
हजुर हुन्छ म्याम।
हिजो
प्रार्थना राख्ने 6:30 बजे।
कन्फ्युजन छ र?
मलाई
छैन म्याम, मलाई त साथीहरूलाई के छ?
माइक अनम्युट गरिदिनु होला, हल्ला आइरह्यो, डिस्टर्बेन्स।
10:30 पढ्न 20 मिनट।
ल हामीले हिजो चाहिँ फिजियोलोजिकल चेन्जेस ड्युरिङ प्रेग्नेन्सी भनेर सुरु गरेको थियौँ, बिचमा टाइम लिमिटेसनले भ्याएको थिएन है। फिजियोलोजिकल चेन्जेस ड्युरिङ प्रेग्नेन्सी भनेर चाहिँ गरेका थियौँ, जसमा चाहिँ हामीले अब सर र एकचोटि रिभिजन पनि गरौँ है त, के के हेरेको थियौँ, के केमा कन्फ्युजन छ, सर एकचोटि हेर्नुपर्छ है। ल फिमेल रिप्रोडक्टिभ सिस्टम थोरै यसको फिगर चाहिँ बुझौँ पहिला, पछि अब चेन्जेस पढ्दाखेरि चाहिँ कहाँ के भयो भन्ने कुरा चाहिँ सर बुझ्न आफूलाई सजिलो हुन्छ। फिमेल रिप्रोडक्टिभ सिस्टममा चाहिँ हाम्रो यो भनेको चाहिँ हाम्रो इन्टर्नल रिप्रोडक्टिभ अर्ग्यानहरू भयो होइन, जसमा चाहिँ यो भजाइना भयो, यो सर्भिक्स, त्यसपछि यो पार्टलाई चाहिँ हामीले के भनिन्छ त बडी अफ युटेरस, यो फन्डस अफ युटेरस, अनि यता आउने बित्तिकै के हो त यो फ्यालोपियन ट्युब होइन, फिम्ब्राई भइहाल्यो, अनि यो हाम्रो ओभरिज होइन। फर्टिलाइजेसन हुने भनेको हाम्रो एम्पुला अफ फ्यालोपियन ट्युबमा है। इस्थमस भने लोवर युटेराइन सेगमेन्ट भनेर हिजो टर्म आएको थियो नि एउटा, अहिले हामीले रिभिजन गर्दा फेरि हेर्छौँ। त्यो इस्थमस भनेको चाहिँ कुन हो त भन्दा यो अलि खुम्चिएको भाग है, युटेरसको लोवर भन्ने बित्तिकै तलपट्टिको सेगमेन्ट भनेको भाग भयो, थोरै खुम्चिएको भागलाई के भन्छ त इस्थमस भनेर भन्छ है।
नझुक्किनु होला। हाम्रो फर्टिलाइजेसन यहाँ हुन्छ, एम्पुला अफ फ्यालोपियन ट्युबमा हुन्छ। अनि इम्प्लान्टेसन चाहिँ कहाँ हुन्छ त? हाम्रो युटेरसको फन्डस पार्टमा हुन्छ कि अगाडिपट्टि हुन्छ, एन्टेरियर पोर्सनमा हुन्छ कि त पछाडिको पोस्टेरियर भित्तामा, पछाडिको भित्तामा हुन्छ कि त अगाडिको भित्तामा हुन्छ है त। यो चाहिँ हाम्रो भजाइना भयो।
म्याम, नर्मल डेलिभरी हुनको लागि इम्प्लान्टेसन पोस्टेरियरमा हुनुपर्ने कि एन्टेरियरमा?
एन्टेरियर पोस्टेरियर जता पनि हुनसक्छ, त्यसले कुनै पनि फरक पार्दैन है नर्मल डेलिभरीलाई।
ए, प्लासेन्टा चाहिँ अगाडि हुनु।
रिक्स हो, प्लासेन्टा चाहिँ हो एन्टेरियरली चाहिँ हुनु भएन। ल, थोरै हामीले यो हेऱ्यौँ सर र फेरि अहिले पनि कन्फ्युज भयो भने हेरौँला है। ल, प्रेग्नेन्सी भनेको चाहिँ हिजो हामीले सर हेरेको थियौँ। प्रेग्नेन्सी भनेको चाहिँ अब महिलाको युटेरसभित्र कन्सेप्सन भएदेखि बर्थ नहुँदासम्म त्यहीँ अब फिटस डेभलप हुने एउटा कन्डिसन हो। यो टेम्पोररी पिरियड भयो होइन, केही समयको लागि मात्र अस्थायी हुन्छ है। यो प्रक्रिया कति बेला सुरु हुन्छ त भन्दा जब स्पर्म र ओभम चाहिँ फर्टिलाइज हुन्छन् होइन, दुईजना चाहिँ के त दुईटा चाहिँ स्पर्म र ओभम चाहिँ फर्टिलाइजेसन भइसकेपछि जाइगोट, सिङ्गल सेल भनेको एउटा मात्र सेलको जाइगोट बन्छ। त्यो सेल चाहिँ माइटोटिक सेल डिभिजन हुँदै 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 के त थुप्रै सेल हुँदै के त फिटसमा चाहिँ डेभलप हुन्छ है। र त्यो युटेरसको वालमा चाहिँ इम्प्लान्ट भएर एउटा के त पुरा बच्चाको रूपमा चाहिँ के हुन्छ त ग्रो हुन्छ है। त्यो ग्रो हुने पिरियड नै के हो त प्रेग्नेन्सी पिरियड हो है। सामान्यतया चाहिँ के भन्छ त हाम्रो गर्भावस्था 40 हप्तासम्म चल्छ भनेको छ है। र प्रेग्नेन्सीलाई चाहिँ हामीले तिनवटा ट्राइमेस्टरमा डिभाइड गर्छौँ, हिजो पनि हेरिसकेको हो। फर्स्ट ट्राइमेस्टर भनेको हाम्रो 12 हप्तासम्म हुने भयो होइन, 12 हप्ता भनेको 3 महिना। त्यसपछि फेरि 13 हप्तादेखि 28 हप्तालाई हामीले सेकेन्ड ट्राइमेस्टर भन्छौँ। अनि थर्ड ट्राइमेस्टर भनेको के हो त 29 हप्तादेखि 40 हप्ता अथवा डेलिभरी नहुँदासम्मको पिरियड चाहिँ हाम्रो के हो त थर्ड ट्राइमेस्टर है। र अहिले हामीले पढ्न लागेको चाहिँ फिजियोलोजिकल चेन्जेसहरू हो होइन। फिजियोलोजी भन्ने बित्तिकै चाहिँ के बुझिन्छ त? एनाटोमी भन्ने बित्तिकै सेप, साइज, लोकेसन होइन, कता के छ भन्ने कुरा, कति छ भन्ने कुराहरू भयो। अनि फिजियोलोजी भन्ने बित्तिकै फङ्सन बुझिन्छ नि होइन, त्यसले के काम गर्छ त भन्ने कुरा चाहिँ फिजियोलोजीमा आउँछ। अब फिजियोलोजिकल चेन्जेस भनेको के हो त? कुनै पनि अर्गानको अथवा सिस्टमको काममा चाहिँ यसको फङ्सनमा चाहिँ के चेन्ज आउँछ त होइन, आउने चेन्जेसहरूलाई के भनिन्छ त फिजियोलोजिकल चेन्जेस है। ल, प्रेग्नेन्सीमा चाहिँ शरीरमा हुने चेन्जेसहरू के हुन्छ त अस्थायी हुन्छन्, केही समयको लागि मात्र हुन्छ है, जसले आमाको शरीरलाई चाहिँ बच्चाको डिफ्रेन्ट निडहरूलाई, डिमान्डलाई होइन, आवश्यकताहरूलाई पुरा गर्नको लागि के गर्छ त मद्दत गर्छ। अनि त्यसै गरी बच्चालाई सुरक्षित राख्नको लागि, सपोर्ट गर्नको लागि, तिनीहरूको राम्रो विकास गर्न भनेको ग्रोथ एन्ड डेभलपमेन्ट गर्नको लागि होइन, यो चेन्जेसहरू चाहिँ आउनु पर्यो भनेको छ होइन, चेन्जेस चाहिँ निडेड हुन्छन्। र यो परिवर्तनहरू, यो चेन्जेसहरू के हुन्छ त आमाको शरीरको सबै सिस्टमहरूमा, सबै अर्गानहरूमा चाहिँ देखिन्छ भनेको छ कि है। जसले गर्दा के हुन्छ त फिटस चाहिँ भनेको भित्र ग्रो भइरहेको बच्चा चाहिँ राम्रोसँग ग्रोथ एन्ड डेभलपमेन्ट भओस् र आमा पनि हेल्दी भओस् र नर्मल डेलिभरी होस् भन्नको लागि चाहिँ के हुन्छ त यो चेन्जेसहरू अथवा परिवर्तनहरू चाहिँ आवश्यक हुन्छ है। ल, यो चेन्जहरू चाहिँ के कारणले हुन्छ भनेर हिजो हामीले के कुरा भनेको थियौँ त एउटा हर्मोनल प्रोडक्सनमा परिवर्तन होइन, हर्मोनल चेन्जेसहरू हुन्छ, जुन कुराहरू सिक्रेटै नभएको कुराहरू सिक्रेट भइदिन्छ अथवा सिक्रेट भइरहेको कुरा नर्मल्ली नन प्रेग्नेन्ट मान्छेमा सिक्रेट भइरहेको कुरा चाहिँ हाइली एकदमै धेरै सिक्रेट हुन्छ है हर्मोनहरू। अनि सर्कुलेसन पनि चेन्ज हुन्छ होइन। सर्कुलेसनमा अब एउटा फिटसै एक्स्ट्रा आएर बसेको छ होइन, ग्रो भइरहेको छ, त्यहाँभित्र अर्को सर्कुलेसन पनि सञ्चालन भइरहेको हुन्छ होइन। सँगसँगै त्यो कारणले गर्दाखेरि पनि के हुन्छ त म्याटर्नल भनेको मदरको सर्कुलेसनमा पनि चेन्जेस आउँछ है। अनि रगतको मात्रामा परिवर्तन आउने भयो। अनि अर्को छ हाम्रो मेटाबोलिजममा परिवर्तन भनेको के त मदरको मेटाबोलिजममा, किनभने एनर्जी चाहिँ एक्स्ट्रा चाहिने भयो, के को लागि भन्दा बच्चा डेभलप भइरहेको बच्चा चाहिँ के हुन्छ त ग्रोथ एन्ड डेभलपमेन्टको लागि चाहिँ इनर्जी एक्स्ट्रा चाहियो होइन। त्यसको लागि चाहिँ के त मदरको मेटाबोलिजम हाई हुनु पर्यो, धेरै कन्ज्युम गर्नु पर्यो, इनर्जी धेरै चाहियो। त्यही भएर चाहिँ यो मेटाबोलिजममा पनि के हुन्छ त परिवर्तन आएको हुन्छ। यो सबै मिलेर के गर्छ त आमा र बच्चाको लागि एउटा राम्रो वातावरण तयार गर्छ, जसले गर्दाखेरि चाहिँ बच्चा के त राम्रोसँग चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट हुन पाउँछ र हेल्दी डेलिभरी अथवा विदाउट कम्प्लिकेसन डेलिभरी हुन सजिलो हुन्छ है। क्लियर छ नि होइन? के छ, कुनै कन्फ्युजन छ र? कुनै टर्महरू नबुझ्नु भएको केही छ भने भन्नु है। ल, जेनरल कन्स्टिट्युसन भनेर हामीले हिजो हेरेको थियौँ, जसमा चाहिँ बिएमआर भनेको बेसल मेटाबोलिक रेट त्यही नै हो होइन। मेटाबोलिजम, मदरको मेटाबोलिजम चाहिँ इन्क्रिज हुन्छ। हेलो, कसको माइक चाहिँ अन भइरहेछ? के सोध्न लागेको हो? सङ्गीता?
म्याम।
हजुर।
त्यो जनरल चेन्जेस के भन्नुभएको थियो, भर्खरै टपिक देखाउनु भएको थियो।
भन्नु न,
त्यो
के भयो, के कन्फ्युजन छ?
आरबिसी भोल्युमहरूको कुरा थियो नि, ब्लड भोल्युमको इन्क्रिज हुन्छ भन्ने के हेमोडायलिसिस हुन्छ भन्ने, त्यो टपिकमा थोरै कन्फ्युज त थियो, अपडेट भएको हो कि के होला भनेर।
के कुरामा कन्फ्युजन भयो?
है। उता लास्टमा हो।
त्यो हामी रिभिजन गर्दै आउँछौँ है त, त्यति बेला भन्नु ल। नर्मल्ली रेस्टिङ पिरियडमा हुने मेटाबोलिजम अनि त्यसै गरी नन प्रेग्नेन्ट वुमनमा हुने मेटाबोलिजम भन्दा प्रेग्नेन्ट वुमनमा हुने चाहिँ 10 देखि 20% बढी हुन्छ भनेको छ है। अनि ब्लड भोल्युम चाहिँ कतिले बढ्छ त? 6.5 लिटर भनेको हाइपरभोलिमिया हुने भयो। ऊर्जा चाहिने भयो, इनर्जी चाहिने भयो, त्यही भएर क्यालोरी पनि एक्स्ट्रा क्यालोरी चाहिन्छ नि त। त्यही भएर के हुन्छ त नर्मली चाहिने क्यालोरी भन्दा 350 भनेको 350 किलो क्यालोरी चाहिँ के हुने भयो त एक्स्ट्रा चाहिने भयो है प्रेग्नेन्सीमा। अनि वेट गेन चाहिँ हाम्रो 10 to 12 kg भनेको छ। फर्स्ट ट्राइमेस्टरमा 1 kg, second ट्राइमेस्टरमा 5 kg अनि थर्ड ट्राइमेस्टरमा 5 kg गरेर हाम्रो total 11 kg ideal weight gain चाहिँ भएको हुनुपर्छ हैन। यदि कहिलेकाहीँ के हुन्छ त महिनामै एक महिनामा 2.5 kg भन्दा बढी वेट गेन भयो भने त्यो के हो त खतरा गइरहेछ, खतरातिर गइरहेछ अथवा ओभर वेट भइरहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। अर्को छ हाम्रो इन्सुलिन सेक्रेसन के हुन्छ त इन्क्रिज हुन्छ है। र इन्सुलिन सेक्रेसन किन हुन्छ भनेको थिएँ मैले हिजो थोरै डिस्क्राइब गरेको थिएँ, केही याद छ? बुझ्नु भएको छ?
सुगरलाई एब्जर्ब गर्छ भन्नुभएको थियो।
सुगरलाई होइन,
स्टोर के भन्नुभएको थियो?
Human placenta lactogen.
म फेरि भन्छु है, इन्सुलिन सेक्रेसन किन धेरै मात्रामा हुन्छ भन्दाखेरि हाम्रो एउटा प्लासेन्टाले सेक्रेट गर्ने हर्मोन हुन्छ होइन, के अरे ह्युमन प्लासेन्टल ल्याक्टोजेन भन्ने, त्यो हर्मोनले के गर्छ त इन्सुलिनले गर्ने कामलाई चाहिँ कम गराइदिन्छ, इन्सुलिनलाई काम गर्नै दिन्न, शरीरमा है। इन्सुलिनले शरीरमा के काम गर्छ त? सुगरलाई ब्लडमा मेन्टेन गरेर राख्न मद्दत गर्छ नि त होइन, सुगरलाई नर्मल लेभलमा राख्न मद्दत गर्छ। तर यदि ह्युमन प्लासेन्टल ल्याक्टोजेन हर्मोनले के गर्छ त, इन्सुलिनलाई आफ्नो कामै गर्न नदिइसकेपछि त सुगरको मात्रा धेरै हुने भयो होइन। सुगरको मात्रा शरीरमा धेरै भइसकेपछि ल इन्सुलिन रहेन रहेछ अथवा के अरे सुगरलाई चाहिँ अझै मेन्टेन गर्नु पर्यो भनेर कम्पेन्सेटरी मेकानिजम हाम्रो एक्टिभेट हुने भयो हाम्रो शरीरमा होइन। अनि त्यही भएर प्यानक्रियासले अझै धेरै इन्सुलिन सेक्रेट गरिरहेको छ कि, बुझ्नुभयो? प्यानक्रियासबाट इन्सुलिन सेक्रेट भइरहेको छ, तर हर्मोनको इन्फ्लुएन्सको कारणले गर्दा, हर्मोनले असर गरेको हुनाले के हुने भयो त, इन्सुलिनले आफ्नो काम गर्न सक्दैन। त्यही भएर इन्सुलिन पनि धेरै हुन्छ, सुगर पनि धेरै हुन सक्छ है। हाम्रो जेस्टेसनल डायबिटिज भनेर छ नि, जेस्टेसनल डायबिटिज भनेको अब 20 हप्ता कटिसकेपछि यदि प्रेग्नेन्ट वुमनमा सुगर लेभल हाई भयो होइन, डायबिटिज देखियो भने त्यसलाई हामी जेस्टेसनल डायबिटिज भन्छौँ। त्यो पनि के कारणले हुन्छ त भन्दा यही हो है, यही कारणले गर्दाखेरि इन्सुलिनले आफ्नो काम राम्रोसँग गर्न पाइरहेको हुँदैन। ह्युमन प्लासेन्टल ल्याक्टोजेन भन्ने हर्मोनले के गर्छ त, इन्सुलिनलाई रेजिस्टेन्ट गर्छ होइन, इन्सुलिनलाई आफ्नो काम गर्न दिँदैन। त्यही भएर के हुने भयो त, सुगरको मात्रा अथवा ग्लुकोजको मात्रा धेरै हुने भयो है। ह्युमन प्लासेन्टल ल्याक्टोजेन भनेको मेन रोल खेल्छ, सँगसँगै प्रोजेस्टेरोन, इस्ट्रोजेन, एचसिजीले पनि गर्छ है त यो काम। र यो हर्मोनहरू अभियसली धेरै हुने भए है, यसको लेभलहरू धेरै हुने भयो। यहाँ भनेछ प्रेग्नेन्सीमा हर्मोन जस्तै HPL, human placental lactogen, progesterone, oestrogen र एचसिजीको कारणले शरीरमा इन्सुलिन रेजिस्टेन्ट हुन सक्छ। यसको मतलब इन्सुलिनले शरीरमा ग्लुकोजलाई राम्रोसँग कम गर्न दिँदैन है, काम भएछ, कम गर्न दिँदैन। अथवा इन्सुलिनको काम के हुन्छ त, इन्सुलिनले आफ्नो इन्सुलिनको कामै गर्न दिने भएन है। त्यसै गरी हर्मोनहरूको लेभल पनि बढ्ने भयो है। र यो हर्मोनहरूले के गर्छ त भन्दा बच्चाको विकासमा अथवा विकासमा मद्दत पनि गर्ने भयो, सँगसँगै प्रेग्नेन्सीलाई सपोर्ट पनि गर्ने भयो है। ठिक छ नि है? हाम्रो इन्सुलिनको कुरा बुझ्नुभयो नि? यो इन्सुलिनको कुरा बुझ्नुभयो भने जेस्टेसनल डायबिटिजको मेन कारण पनि बुझिन्छ एकैचोटि होइन, अनि हामीले लेख्न पनि सजिलो हुन्छ है। ठिक छ, बुझ्नु भएको छ? अहिले बुझ्नुभयो? के क्लियर, के डाउट केही छ? खै बोल्नु हुँदैन त, कन्फ्युजन छैन नि है?
ह्युमन ल्याक्टोजिन के भन्नुभयो? Human placenta
human placental lactogen है, ह्युमन प्लासेन्टल ल्याक्टोजेन,
ल्याक्टोजिनले इन्सुलिन गर्न दिँदैन भन्नुभयो।
हजुर, ह्युमन प्लासेन्टल ल्याक्टोजेन कसले सेक्रेट गर्छ त? प्लासेन्टाले है, प्लासेन्टाले सेक्रेट गर्छ। यसले के काम गर्छ त भन्दा इन्सुलिनलाई रेजिस्टेन्ट गर्छ, इन्सुलिनलाई आफ्नो काम गर्न दिँदैन, जसले गर्दाखेरि सुगर लेभल डाउन हुने पनि भएन। सँगसँगै इन्सुलिनले काम गर्न नदिइसकेपछि प्यानक्रियाजले अझै इन्सुलिन सेक्रेट गर्ने भयो, त्यसले गर्दाखेरि के हुन्छ त, शरीरमा इन्सुलिनको मात्रा धेरै हुने भयो।
जसले गर्दा डायबिटिज के डायबिटिज भन्नुभयो रहेछ म्याम?
जेस्टेसनल डायबिटिज है,
हाइपरटेन्सन भने जस्तै जेस्टेसन।
जेस्टेसनल डायबिटिज
हजुर।
यो हुने रिस्क चाहिँ हुन्छ। ल, अब हामी फिजियोलोजिकल चेन्जेस इन रिप्रोडक्टिभ सिस्टमभित्र छिर्छौँ। सिस्टम वाइज हामीले पढ्छौँ है त। फर्स्टमा चाहिँ हाम्रो भल्भामा के के चेन्ज हुन्छ त भन्ने कुराहरू हेर्छौँ। भल्भा भन्ने बित्तिकै हाम्रो आउटर होइन, आउटर जेनाइटल एरिया पर्यो, जसमा के के पार्ट पर्छ त? मोन्स प्युबिस पर्छ, clitoris, labia majora, minora, vaginal opening यिनीहरू चाहिँ पर्छ है। अब यसमा के चेन्ज आउँछ त भन्दाखेरि भल्भा चाहिँ इडिमाटस हुन्छ। इडिमाटस भनेको फुलिएको जस्तो है, फुलेको जस्तो हुन्छ, सँगसँगै हाइपरएमिक पनि देखिन्छ, भनेको यहाँ धेरै ब्लड सप्लाई हुन्छ है। ब्लड सप्लाई धेरै भएको कारणले गर्दाखेरि अलिक फुलिएको जस्तो हुन्छ, सँगसँगै ब्लड फ्लो हाई भएको कारणले गर्दा हाइपरएमिक देखिन्छ, भनेको रातो रातो देखिन्छ है। हाई ब्लड फ्लो भएर कस्तो टिन्न रातो जस्तो देखिन्छ कि फुलिएको जस्तो, बुझ्नुभयो नि? अब सुपरफिसियल भेरिकोसिटिज भनेको के हो त भन्दा छालामुनि फुलेका नसाहरू भन्ने छ। ब्लड फ्लो धेरै हुन्छ नि त, त्यही भएर के हुने भयो त? भेनहरू चाहिँ सुन्निएको जस्तो फुलेको जस्तो देखिन्छ, त्यसलाई हामीले सुपरफिसियल भेरिकोसिटिज भनिन्छ है। अझ मेनली चाहिँ मल्टिपारामा देखिने भयो भनेको एकभन्दा बढी बच्चा जन्मिएको छ भने त्यस्तो आमाहरूमा चाहिँ देखिन्छ है, दोस्रो प्रेग्नेन्सीमा देखिने भयो। लेबिया माइनोरा are pigmented भनेको गाढा हैन, एकदम डार्कर हुन्छन्, सँगसँगै हाइपरट्रोफिक भनेको यसको साइज पनि के हुन्छ त? बढेको हुन्छ है। ठिक छ है, यो बुझ्नुभयो नि? हाम्रो के हुने भयो त? भल्भा एरिया फुलेको हुने भयो, इडिमाटस देखिने भयो हाई ब्लड फ्लो भएको कारणले गर्दाखेरि है, अनि हाइपरेमिक देखिने भयो। सँगसँगै हाई ब्लड फ्लो भएकै कारणले गर्दा के हुन्छ त? छालामुनि फुलेको भेनहरू देखिन्छ है। अनि लेबिया माइनरहरू के हुन्छन् त? गाढा हुन्छन्, सँगसँगै साइज पनि यसको ठुलो देखिन्छ। अब हामी जान्छौँ भजाइना। भजाइना चाहिँ के हुने भयो त? सफ्टनिङ हुन्छ, सफ्ट हुन्छ। भजाइनल टिस्युहरू के हुन्छ त? सफ्ट हुन्छन्। अनि सफ्ट भएको कारणले गर्दाखेरि के हुन्छ त? हाम्रो नर्मल डेलिभरीमा यो के हुन्छ त? डिस्टेन्सन हुने भयो है। यसलाई चाहिँ यो चाहिँ फैलिने भयो, खुल्ने भयो है, डिस्टेन्सनमा हेल्प गर्ने भयो। त्यही भएर पनि भजाइनल टिस्युहरू पहिल्यैदेखि के त तयारी अवस्थामा हुने भए, त्यही भएर सफ्ट हुने भयो, कमलो हुने भयो है। अनि हामीले एउटा साइनको बारेमा हिजो हेरेको थियौँ, ज्याकोमियर साइन भनेर। यसलाई के भनिन्छ त? हाम्रो च्याडविक साइन पनि भनिन्छ है। यसलाई हामीले के भन्ने भयो त? च्याडविक साइन पनि भनिन्छ। यो भनेको चाहिँ ब्लुइस अथवा पर्पल डिस्कलरेसन भनेको निलो हुन्छ अथवा प्याजी कलरको जस्तो देखिन्छ है। फिगरमा पनि हेर्न सक्नुहुन्छ। के हुने भयो त? ब्लुइस हुने भयो अथवा प्याजी हुने भयो, प्याजी कलरको चाहिँ देखिने भयो। किन भन्दाखेरि ब्लड सप्लाई धेरै भएको कारणले है। अर्को छ हाम्रो ओसिएन्डर साइन। ओसिएन्डर साइन भनेको छ। ओसिएन्डर साइन चाहिँ हाम्रो कहाँ देखिन्छ त भन्दा यसको पहिला सुरु हामीले एनाटोमी हेर्नुपर्छ। यो के भयो त? हाम्रो सर्भाइकल क्यानल भयो होइन, यो चाहिँ हाम्रो भजाइना भयो। यहाँ सर्भिक्स स्टार्ट भयो। यो सर्भिक्स स्टार्ट हुने ठाउँमा ओपनिङको साइडमा चाहिँ के हुन्छ त? एउटा यस्तो खुम्चिएको जस्तो के हुन्छ त? ठाउँ, खाली ठाउँ हुन्छ कि है। यो खाली ठाउँ, खाली स्पेस हुन्छ, यो खुम्चिएको जस्तो यता पनि हुन्छ, यता हुन्छ, अझ अगाडिपट्टि पनि हुन्छ, पछाडिपट्टि पनि हुन्छ है। यो छेउछाउको स्पेसलाई के भन्छ त? ल्याटरल फोर्निक्स अफ भजाइना है। र अगाडिपट्टिकोलाई एन्टेरियर फोर्निक्स भन्छ, पछाडिपट्टिकोलाई पोस्टेरियर फोर्निक्स भन्छ। यो ल्याटरल फोर्निक्स अफ भजाइनामा के हुन्छ त? पल्स थाहा पाउँछौँ हामीले है। बाइम्यानुअल इक्जामिनेसन गर्दा होइन, हामीले दुईवटा हातले इक्जामिनेसन गर्दाखेरि के थाहा पाउँछौँ त भन्दाखेरि पल्स फिल गर्छौँ हामीले यो ल्याटरल छेउछेउ साइडमा, भजाइनाको छेउ साइडमा भनेको ल्याटरल फोर्निक्स अफ भजाइनामा पल्स फिल गर्छौँ भने त्यसलाई नै हामीले के भन्छौँ त? ओजिएन्डर साइन है। र अर्को छ हाम्रो increase vaginal discharge normally white in colour and pH become acidic भनेको छ होइन। भजाइनल डिस्चार्जहरू पनि के हुने भयो त? धेरै हुने भए, हर्मोनहरू धेरै सेक्रेट भएको कारणले गर्दाखेरि के हुने भयो त? सेक्रेसन अथवा भजाइनाको डिस्चार्ज पनि धेरै हुन्छ। सँगसँगै यसको पिएच चाहिँ एसिडिकतिर जान्छ, 3.5 देखि 6 तिर चाहिँ जाने गर्दछ है। ठिक छ है, क्लियर छ नि? ओसिएन्डर साइन भनेको बुझ्नुभयो? केही कन्फ्युजन छ? छैन है, छैन नि होइन कन्फ्युजन? केही टर्महरू बुझ्नु भइरहेको छैन भने भन्नुहोला। अहिले नै पढाउँदाखेरि नै भन्यो भने मैले बुझाउन पनि सजिलो हुन्छ हजुरहरूलाई है। अर्को छ हाम्रो चेन्जेस इन सर्भिक्स भनेर। यो के हुनुभयो त? भास्कुलर। भास्कुलर भनेको के हो त? भास्कुलर भन्नाले के बुझ्नुहुन्छ?
भास्कुलराइज भनेको के हो त? ब्लड फ्लो भइरहेको भेसल्स हैन। भास्कुलर भनेको के हो त? ब्लड फ्लो भइरहेको हुन्छ भनेको हाई ब्लड फ्लोकै कुरा आयो यसमा पनि। धेरै रगत के हुन्छ त? फ्लो भइरहेको हुन्छ सर्भिक्समा। इडिमाटस भनेको त्यही फुलिएको जस्तो पुक्क परेको हुन्छ र सफ्ट हुन्छ भनेको कमलो हुन्छ है। हामीले यसरी बाइम्यानुअल एक्जामिनेसन गर्दाखेरि के भयो त? सर्भिक्सको ओपनिङ हो यो, के हुन्छ त? एकदमै कमलो हुन्छ अथवा सफ्ट हुन्छ। त्यसलाई नै हामीले के भनिन्छ त? गुडल साइन पनि भनिन्छ है। गुडल साइन भनेको के रहेछ त? हाम्रो सफ्टनिङ अफ the cervix है। सर्भिक्सको मुख अथवा ओपनिङ के हुनु त? कमलो हुनु अथवा सफ्ट हुनु। यसको लेन्थ के हुन्छ त? डबल हुन्छ अनि भोल्युम इन्क्रिज हुन्छ भनेको छ। यो के हुन्छ त? अलि लामो भएर जान्छ हैन, लामो पनि हुन्छ अनि यसको ओपनिङ के हुन्छ त? कमलो हुन्छ, भोल्युम पनि इन्क्रिज हुन्छ भनेको छ। क्लियर छ है? क्लियर छ कि छैन? केही छ कन्फ्युजन? रेस्पोन्स गरिदिनु होला। के छ, केही छ भन्नुपर्ने, बुझाउनु पर्ने? क्लियर छ है? ल अब हामी जान्छौँ अगाडि। अर्को छ हाम्रो हेगार साइन। हेगार साइन भनेको के हो त? यो हाम्रो कहिले देखिन्छ? 6 to 10 विक्समा देखिने रहेछ। हेगार साइन भनेको चाहिँ हाम्रो softening of the lower uterine segment भनेको अघि नै मैले फर्स्टमा एनाटोमी भन्दाखेरि हजुरहरूलाई भनेको थिएँ नि, तलपट्टिको लोवर पार्टको युटेराइन सेगमेन्टलाई के भनिन्छ त? इस्थमस पनि भनिन्छ भनेको थिएँ नि हैन। त्यो के हो त? त्यो के हुन्छ त? सफ्ट हुन्छ भनेको छ है। म तपाईँहरूलाई फेरि फिगर पनि देखाइदिन्छु सुरुको। यो पार्ट भनेको लोवर युटेराइन सेगमेन्टको यो पार्ट के हुन्छ त? हाम्रो सफ्ट हुने भयो, कमलो हुने भयो है। ए यहाँ पनि देख्नुहुन्छ यो खुम्चेको भाग छ नि जुन माथि भनेको हाम्रो अप्पर युटेराइन सेगमेन्ट, यो भनेको लोवर युटेराइन सेगमेन्ट। र हामीले यसरी बाइम्यानुअल एक्जामिनेसन गर्दाखेरि के हुन्छ त? यो सफ्ट चाहिँ हामीले फिल गर्छौँ है। यसलाई चाहिँ अर्को नाममा हाम्रो इस्थमस पनि भन्छ। यो कहिले देखिन्छ त भन्दा 6 to 10 विक्समा। 6 to 10 विक्समा हामीले बाइम्यानुअल एक्जामिनेसन गर्दाखेरि यदि युटेरसको लोवर युटेराइन सेगमेन्ट, युटेरसको तलपट्टिको भाग हैन, तलपट्टिको सेगमेन्ट चाहिँ के हुन्छ त? कमलो हुन्छ अथवा सफ्ट हुन्छ भने त्यो साइनलाई हामीले के भन्छौँ? हेगार साइन भन्छौँ। यो पनि एउटा के हो त? प्रेग्नेन्सीमा हुने फिजियोलोजिकल चेन्जेस हो है। क्लियर छ हैन? ल, the body of uterus भनेको छ। अब बडी अफ युटेरस भन्दा बित्तिकै हाम्रो डेसिडुवा भनेको इन्डोमेट्रियम। इन्डोमेट्रियम भनेको सबभन्दा भित्रीको भित्री वाल हैन, सबभन्दा भित्रपट्टिको जहाँ चाहिँ हाम्रो के हुन्छ त? बच्चा ग्रो गरिरहेको हुन्छ वालमा टाँसिएर है। डेसिडुवा पनि के हुने भयो त? सफ्ट हुने भयो। भास्कुलर भनेको ब्लड भेसल एकदम धेरै भएको हुने भयो हैन। डेसिडुवा पनि अघि के थियो त? फन्डस, बडी, फन्डस अनि हाम्रो के छ त? तलको lower pole of uterus भन्छ। युटेरसको चाहिँ के हुन्छ त? हाम्रो तिनवटा भाग हुन्छ, बडी, फन्डस र तलपट्टि सर्भिक्स हैन। सबभन्दा माथिको पार्ट के हुन्छ त? फन्डस पार्ट हैन। त्यो पार्ट के हुने रहेछ त भन्दा हाम्रो भास्कुलर हुन्छ अनि कमलो हुन्छ अनि त्यसै गरी के हुन्छ त? मोटो हुन्छ, थिकर हुन्छ र रिचर हुन्छ भनेको ब्लड भेसल एकदम धेरै सप्लाई भएको ठाउँ हैन, एकदमै धेरै ब्लड भेसलहरू भएको, कमलो अनि एकदमै बाक्लो हुन्छ भनेको छ है त। र सँगसँगै के हुन्छ त? अब माथिको पार्ट हाम्रो कमलो छ भने, कमलो भएको हुन्छ भने तल्लो पार्ट के हुन्छ त? लोवर पार्ट चाहिँ थिनर हुन्छ, पातलो हुन्छ। माथिको पार्ट किन थिकर भएको होला त भन्दा हाम्रो त्यहाँ के भइरहेको हुन्छ त? बेबी ग्रो भइरहेको हुन्छ इम्प्लान्टेसन भएर। त्यही भएर बेबीलाई चाहिने सबै न्युट्रियन्टहरू चाहिँ त्यहाँ सप्लाई हुनु पऱ्यो नि त। हाम्रो के हुन्छ? फेटल सर्कुलेसन पनि हाम्रो के हुन्छ त? हाम्रो डिफ्रेन्ट आर्टरिज भेनहरू चाहिँ के हुन्छ त? बेबी थिङ पुगिरहेको हुन्छ नि त होइन। त्यही भएर के हुन्छ? यो साइड चाहिँ एकदमै धेरै रिचर हुन्छ, ब्लड भेसल एकदमै धेरै गइरहेको ठाउँ हुन्छ है। तलको भाग अलिक पातलो हुन्छ योभन्दा है, अप्पर पार्टभन्दा लोवर पार्ट के हुने भयो त? अलि धेरै पातलो, थिनर हुन्छ अनि लेस भास्कुलर भनेको अलि कम ब्लड सप्लाई भएको ठाउँ होइन चाहिँ हुन्छ भनेको छ। क्लियर छ है?
अर्को छ हाम्रो मायोमेट्रियम। मायोमेट्रियम भनेको के हो त? हाम्रो मिडल लेयर भनेको युटेरसको के हो त? बिचको लेयर। बिचको लेयर के हो त? मसल्स लेयर पनि भन्छ यसलाई है। के हो त? मसल्स लेयर पनि हो। अनि त्यसपछि यसमा के हुन्छ त? मायोमेट्रियममा के चेन्ज देखिन्छ होला त हामीले भन्दाखेरि यो के हुन्छ त? मायोमेट्रियम चाहिँ अब युटेरस बढ्न त बेबी बढ्दै जाँदाखेरि युटेरस पनि बढ्छ, युटेराइन ग्रोथ हुन्छ भन्यौँ हामीले। बेबी बढ्नको लागि त के त अब हामीले यसको मसल्सहरू बढ्नु पर्यो नि त होइन। इस्ट्रोजनको कारणले गर्दा यसमा पनि हर्मोनकै इन्फ्लुएन्स हुन्छ होइन, हर्मोनले नै असर गरेको हुन्छ। इस्ट्रोजनले के गर्छ त? इस्ट्रोजनले हाम्रो के गर्ने भयो त भन्दा युटेराइन मसल्सलाई के गर्ने भयो त? ग्रो गर्नको लागि हैन स्टिमुलेट गर्छ। त्यही भएर के हुने भयो त? युटेराइन मसल्सहरू धेरै बढ्दै जान्छन्, जसले गर्दा यसको साइज पनि के हुन्छ त? साइज बढ्नुलाई मैले हिजो के भनेको थिएँ? हाइपरट्रोफी है। साइज पनि बढेर जान्छ, जसलाई मैले के भनेको थिएँ हिजो? हाइपरट्रोफी हैन। अनि अर्को छ हाम्रो हाइपरप्लेसिया भनेको नम्बर अफ सेल इन्क्रिज हुन्छ भने त्यसलाई हामीले के भन्छ त? हाइपरप्लेसिया। भनेपछि के हुने भयो त हाम्रो युटेराइन मसल्स अथवा मायोमेट्रियम लेयर पनि के हुन्छ त? हाइपरट्रोफी भनेको यसको साइज पनि बढ्छ, सँगसँगै यसको सेल्सको नम्बर पनि के हुने भयो त? बढ्ने भयो है। र यसको साइज बढिसकेपछि अभियसली हाम्रो वेट त चेन्ज हुने नै भयो। हाम्रो नन प्रेग्नेन्ट युटेरस कति हुन्छ त भन्दा 60 ग्राम हुन्छ र प्रेग्नेन्ट युटेरस कति हुन्छ त टिल बर्थसम्म 900 ग्राम है, 1 किलोसम्म बढ्ने रहेछ है, लगभग 1 किलोसम्म हुने रहेछ। के को कारणले गर्दा त भन्दा इस्ट्रोजनको कारणले गर्दा है। मेन रेस्पोन्सिबल हर्मोन भनेको हाम्रो इस्ट्रोजन, ठिक छ है। ल अब हामी जान्छौँ अर्को स्लाइड। 16 विक्स अफ जेस्टेसनमा हाम्रो के हुन्छ त एउटा भन्दाखेरि युटेरसमा यो पनि हाम्रो कन्ट्र्याक्सन आउने भनेको कहाँ हो त? मसल्स लेयरमा आउने, मेनली त मायोमेट्रियम मसल कन्ट्र्याक्सन हुने हो। त्यही भएर चाहिँ हामीले यो मायोमेट्रियममा लेख्न सक्छौँ है। अनि के हुन्छ त भन्दा 16 विक्स अफ प्रेग्नेन्सी होइन, गर्भावस्थाको 16 हप्तामा के हुन्छ त भन्दा युटेरस एकदमै थोरै मात्रामा होइन, स्मल अनि इरेगुलर भनेको कहिले हुने कहिले छोड्ने, लगातार भइ नराख्ने, पेनलेस भनेको दुखाइ बिनाको के हुन्छ त वेभ अफ कन्ट्र्याक्सन भनेको साह्रो हुँदै छोड्दै साह्रो हुँदै छोड्दै गर्छ, एकदमै फिल अलिअलि हुने खालको, एकदमै धेरै कन्ट्र्याक्सन होइन कि अलिक कम महसुस हुने खालको कन्ट्र्याक्सन देखा पर्छ भने त्यसलाई हामीले के भनिन्छ त? ब्राक्सटन हिक्स कन्ट्र्याक्सन भनिन्छ है। यो चाहिँ हाम्रो 16 हप्तामा देखिने भयो है। अब अर्को छ हाम्रो पेरिमेट्रियम भनेको हाम्रो आउटर लेयर अफ युटेरस, युटेरसको बाहिरी लेयरलाई के भनिन्छ त? पेरिमेट्रियम भनिन्छ। बाहिरी लेयर हाम्रो केले बनेको हुन्छ त भन्दा पेरिटोनियमकै लेयर कन्टिन्यू भएर आएको हुन्छ, पेरिटोनियमकै लेयर, जसले के गर्छ त अब युटेरस मायोमेट्रियम चाहिँ बढ्दै गएको छ, मसल्स लेयर चाहिँ के त ग्रोथ हुँदै गइरहेको छ, हाइपरट्रोफी भएको छ होइन, साइजहरू बढ्दै गएको छ भने के हुने भयो त? तन्किँदै जानु पर्यो नि त होइन। अब पेरिटोनियम नै तन्किएन भने होइन भने के भयो त? युटेरस बढ्न सक्थ्यो त? ठुलो हुन सक्थेन। त्यही भएर के गर्छ त पेरिटोनियमले यसलाई अझै ठुलो हुनको लागि हेल्प गर्छ भनेको फैलिनलाई यसले रोक्दैन भनेको छ कि है। अर्को छ हाम्रो युटेराइन ग्रोथ। युटेरस के हुन्छ त? सानोबाट हुँदै ठुलो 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 हुँदै हाम्रो केसम्म जान्छ? फिटल साइजसम्म पुग्छ भनेको छ। हेरौँ है त। अब चेन्ज इन सेपमा चाहिँ हाम्रो ग्लोबुलर हुन्छ 8 to 12 विक्समा। ग्लोबुलर भनेको गोल हो होइन। अनि पाइरिफर्म भनेको चाहिँ हाम्रो नास्पातीको जस्तो आकारको कहिले हुन्छ त भन्दा 12 देखि 36 हप्तासम्म हाम्रो के हुन्छ त? नास्पाती जस्तो आकारको चाहिँ युटेरस हुन्छ। अनि स्फेरिकल भनेको फेरि यसरी गोलो कहिले हुन्छ त भन्दा 36 विक्स है। त्यसपछि डेलिभरी हुँदासम्म चाहिँ हाम्रो के हुन्छ त? स्फेरिकल सेपको हुन्छ। र साइज हाम्रो कत्रो हुन्छ त भन्दा कुखुराको अन्डा जत्रो कहिले हुन्छ त? 6 हप्तामा। क्रिकेट बलको जस्तो साइज चाहिँ 8 हप्तामा। अनि फिटल हेड साइज कहिले हुन्छ त? 12 हप्तामा हुन्छ भनेको छ है। यसमा केही कन्फ्युजन छैन होला है। के कन्फ्युज छ भने सोध्नु है त। अब हामी अगाडि बढ्छौँ। इन्क्रिज इन फन्डल हाइट भनेको छ।
इन्क्रिज इन फन्डल हाइटमा चाहिँ के हुन्छ त? युटेरस चाहिँ हाम्रो पाल्पेबल हुन्छ हैन। हामीले पाल्पेबल भन्दाखेरि हामीले छाम्दाखेरि महसुस हुने खालको कहिले हुन्छ त भन्दा 12 हप्तामा है। विदिन पेल्भिक क्याभिटी भनेको एब्डोमिनल क्याभिटी, पेल्भिक क्याभिटी हुन्छ नि, माथिको भाग के भयो त हाम्रो एब्डोमिन एरिया, तलको भाग हाम्रो के त भन्दाखेरि पेल्भिक क्याभिटी। पेल्भिक क्याभिटीभित्र कहिले रहन्छ त भन्दा 12 हप्तासम्म हाम्रो पेल्भिक क्याभिटीमै हुन्छ है। 12 हप्तामा के त सिम्फाइसिस प्युबिसमा हामीले फिल गर्न सक्छौँ। र 18 हप्ता पुगिसकेपछि के हुन्छ त यो सिम्फाइसिस प्युबिस र अम्बाइलिकलको बिचमा आउँछ है, मिडवेमा हुन्छ भनेको छ। ए सिम्फाइसिस प्युबिस भयो, यो अम्बाइलिकलको बिचमा कहिले हुन्छ त 18 हप्ता भनेको छ है। त्यसै गरी 24 हप्तामा के हुन्छ त अम्बाइलिकसकोमा चाहिँ पुग्छ है। बिट्विन अम्बाइलिकल र जिफिस्टर्नम चाहिँ कहिले हुन्छ त भन्दा हाम्रो बिट्विन अम्बाइलिकस र जिफिस्टर्नम चाहिँ हाम्रो 30 विक्समा हुन्छ है। र जिफिस्टर्नममा चाहिँ कहिले पुग्छ त 36 विक्समा। जिफिस्टर्नम भनेको हाम्रो के हो त एउटा स्टर्नमको पार्ट हो है। स्टर्नमको एउटा के हो त पार्ट हो। स्टर्नम भनेको एउटा बोन भयो, जाइगोटिक प्रोसेस पनि भन्छ यसलाई। जिफिस्टर्नम भनेको चाहिँ छातीको बिच भागको एउटा हड्डी हैन, त्यसलाई हामीले के भन्छौँ जिफिस्टर्नम भन्छौँ है। सबभन्दा तलपट्टिको चुच्चोलाई चाहिँ हामीले मेनली जिफिस्टर्नम भन्ने गर्छौँ, जुन चाहिँ स्टर्नमको लास्ट भाग भनेर बुझ्नु पर्यो है। त्यहाँसम्म कहिले आउने रहेछ त भन्दा 36 विक्समा है। 36 विक्स अफ प्रेग्नेन्सी भनेको छ। गर्भावस्थाको 36 हप्तामा चाहिँ युटेरस कहाँ पुग्छ त जिफिस्टर्नममा पुग्ने भयो है। र फेरि 40 हप्ता पुगिसकेपछि जिफिस्टर्नमबाट थोरै तल, स्लाइटली तल चाहिँ झर्छ है त, भनेको लाइटनिङ भन्छ त्यसलाई। थोरै तलपट्टि झर्नेलाई के भनिन्छ लाइटनिङ पनि भनिन्छ है। ल, र यो चाहिँ हाम्रो के भयो त इन्क्रिज इन फन्डल हाइट। अब चाहिँ हामी ओभरी हेर्छौँ। ओभरी भनेको हाम्रो के भयो त एउटा मेन ओभुलेसन हुँदाखेरि मेन रोल प्ले गर्छ नि त यसले हैन। ल ओभरीमा के के चेन्ज आउँछ त भन्दा नो ओभुलेसन ड्युरिङ प्रेग्नेन्सी। प्रेग्नेन्सीको बेलामा ओभुलेसन हुन भयो त भएन, किनभने अलरेडी हाम्रो के हुन्छ त ओभम फर्टिलाइज भएर त्यसमा इम्ब्रियो ग्रो गरिरहेको हुन्छ, बच्चा फिटस चाहिँ डेभलप भइरहेको हुन्छ, त्यही भएर चाहिँ ओभुलेसन हुँदैन भनेको छ है। ओभुलेसन हुँदैन। त्यसपछि अर्को छ हाम्रो कर्पस ल्युटियम चाहिँ 6 देखि 7 हप्तापछि के हुन्छ त नन फङ्सनल भएर जान्छ है। पहिलो ट्राइमेस्टरमा के हुन्छ त भन्दा कर्पस ल्युटियमले प्रेग्नेन्सीलाई सपोर्ट गर्छ भनेको हाम्रो नन प्रेग्नेन्ट युटेरस हुँदाखेरि नन प्रेग्नेन्ट वुमनमा जस्तै के गर्छ त कर्पस ल्युटियमले इस्ट्रोजन प्रोजेस्टेरोन सेक्रेट गर्ने काम गर्छ। प्रोजेस्टेरोन सेक्रेट गरेर के गर्छ त इन्डोमेट्रियमलाई अझै थिकेन गराएर प्रेग्नेन्सीलाई हेल्प गर्छ कि प्रेग्नेन्सीलाई सपोर्ट गर्नको लागि हेल्प गर्छ। कहिले भन्दाखेरि पहिलो 3 महिनासम्म है। पहिलो 3 महिनासम्म के गर्ने भयो त कर्पस ल्युटियमले नै काम गर्ने भयो। कर्पस ल्युटियम भनेको बुझ्नुहुन्छ कि नै? कर्पस ल्युटियम भनेको के होला? कर्पस ल्युटियम भनेको के होला?
कर्पस ल्युटियम भनेको हर्मोन म्याम, ओस्ट्रोजन प्रोस्ट्रोजन भने जस्तै हर्मोन।
कर्पस ल्युटियम भनेको हर्मोन भन्दा पनि कर्पस ल्युटियम भनेको के हो भन्दाखेरि एउटा के हो त ओभुलेसन भित्र बन्ने एउटा टेम्पोररी भनेको अस्थायी ग्ल्यान्ड हो हैन। के हो पहिला ओभरीले के गर्छ त ओभम,
इन्डोक्राइन
हजुर
टेम्पोररी इन्डोक्राइन के हो?
Temporary endocrine gland.
Structure चाहिँ होला।
के छ, के भन्नुभयो हो?
अब म्यामले नै भनिदिनु, हामीले जान्ने।
ल, माइक म्युट गरिदिनु होला है सिना, डिस्टर्बेन्स आइरहेछ। कर्पस ल्युटियम भनेको के हो त भन्दा ओभुलेसन भइसकेपछि हाम्रो के हुने भयो त? ओभरीबाट चाहिँ के हुन्छ त? ओभुलेसन हुन्छ भन्छ नि हैन, डिम्बाशयले चाहिँ डिम्ब निकाल्छ भनेर भन्छ नि हैन। हामी कहाँ जाउँ त भन्दा ओभरीले के गर्ने भयो त? ओभम चाहिँ निकाल्ने भयो। ओभम निकालिसकेपछि ओभरीले निकाल्दाखेरि के हुन्छ त? एउटा ग्राफियन फोलिकल भन्ने चाहिँ बनेको हुन्छ हैन। ग्राफियन फोलिकल भित्र हाम्रो ओभम हुन्छ, त्यो म्याच्योर भएर त्यो फुटेर बल्ल के हुने त? ओभम बाहिर निस्किने हो है। अनि त्यो ओभम बाहिर निस्किसकेपछि त फिम्ब्राइले क्याच गरेर त लाने भयो र रिमेनिङ त्यो बचेको जेबाट निस्क्यो त्यो त भाग त बच्ने भयो नि त हैन, फुटेर निस्केको भाग त रहने भयो र त्यो रहने ग्ल्यान्डलाई के भनिन्छ त? कर्पस ल्युटियम भनिन्छ है। त्यसले के गर्छ त? अब फर्टिलाइजेसन भएन भने के हुने भयो त? कर्पस ल्युटियम डिजेनेरेसन भएर जान्छ है। यसले के गर्छ त? के गर्छ यसले? मेन्सुरेसन गराउनलाई हेल्प गर्छ। डिजेनेरेसन भएर जानु भनेको के हो त? इन्डोमेट्रियल लेयर भनेको भित्रीको भित्र के अरे युटेरसको सबभन्दा भित्रको भित्ता हैन, भित्री लेयर के हुनुभयो त? टुक्रिने भयो नि त। पुरै जति पनि प्रेग्नेन्सीको लागि रेडी भएर बनेको ठिक के अरे एकदमै बाक्लो भएर बनेको हुन्छ त्यो सबै के हुन्छ त? सेडिङ हुन्छ कि टुक्रा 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 भएर झर्छ। झरिसकेपछि हामीलाई ब्लिडिङ हुने भयो, मेन्सुरेसन हुने भयो हैन। र यदि चाहिँ के भयो त? कर्पस ल्युटियम चाहिँ यदि प्रेग्नेन्सी भएको अवस्थामा, कन्सिभ भएको अवस्थामा हैन, फर्टिलाइजेसन भएको अवस्थामा यो ग्ल्यान्डले चाहिँ पहिलो 3 महिनासम्म के गर्ने भयो त? हर्मोन सेक्रेट गर्ने भयो भनेको प्रोजेस्टेरोन हर्मोन चाहिँ सेक्रेट गर्ने भयो है। त्यसले के गर्छ त? प्रेग्नेन्सीलाई सपोर्ट गर्छ। कसरी सपोर्ट गर्छ भन्दाखेरि यसले त्यो भित्री इनर लेयर हुन्छ नि हाम्रो इन्डोमेट्रियम भित्रको भित्तालाई चाहिँ यसले अझै बाक्लो बनाउनलाई हेल्प गर्छ है। क्लियर छ नि? कर्पस ल्युटियम भनेको चाहिँ के हो त? के रहेछ त्यो? एउटा अस्थायी ग्ल्यान्ड रहेछ है, अस्थायी ग्ल्यान्ड रहेछ। यो चाहिँ कसरी बन्छ कर्पस ल्युटियम भन्दा ओभरीले ओभम ओभुलेसन पछि ओभम निकालिसकेपछि हाम्रो ओभरीले ओभम निकाल्दाखेरि के त केही फुट्छ, फुटेर बल्ल ओभम निस्किने हो। त्यो फुटेर रहेको भाग के हो त हाम्रो कर्पस ल्युटियम है। यसले के गर्ने भयो त? हर्मोन सेक्रेट गर्छ। यदि प्रेग्नेन्सी नभएको अवस्थामा यो के हुन्छ त? डिजेनेरेट भएर जान्छ। यो चाहिँ के हुन्छ त? बिस्तारै हराएर जान्छ र हाम्रो के हुन्छ के अरे युटेरसको भित्री वाल चाहिँ के त टुक्रिएर झर्छ र हामीलाई मेन्सुरेसन स्टार्ट हुने भयो। यदि प्रेग्नेन्सी भयो अथवा फर्टिलाइजेसन भयो अथवा बच्चा बस्यो भने चाहिँ त्यस्तो अवस्थामा कर्पस ल्युटियमले पहिलो 3 महिनासम्म के गर्छ त? प्रोजेस्टेरोन हर्मोन चाहिँ के गर्छ? सेक्रेट गर्छ, जसले के गर्ने भयो त? हामीलाई प्रेग्नेन्सीलाई सपोर्ट गर्न, इन्डोमेट्रियमलाई बाक्लो बनाउन है, युटेरसको भित्रको भित्तालाई बाक्लो बनाउन हेल्प गर्छ। त्यसले के गर्ने भयो त? बच्चा ग्रो हुने भयो हैन। पहिलो 3 महिनासम्म चाहिँ कर्पस ल्युटियमले नै काम गर्ने भयो भनेको है। क्लियर छ नि है अहिले? क्लियर भयो?
क्लियर भयो म्याम।
अहिले पनि केही कन्फ्युजन छ भने भन्नु ल। पहिलो ट्राइमेस्टरमा के गर्ने भयो त? कर्पस ल्युटियमले प्रेग्नेन्सीलाई सपोर्ट गर्छ हैन, काम गर्छ कर्पस ल्युटियमले। तर 8 देखि 10 हप्तापछि के हुन्छ त? प्लासेन्टाले के गर्छ त? कर्पस ल्युटियमको कामलाई लिन्छ हैन। प्लासेन्टाले कर्पस ल्युटियमले गर्ने काम प्लासेन्टाले गर्छ। कसरी भन्दाखेरि प्लासेन्टा चाहिँ अब के हुन्छ त? कर्पस ल्युटियम चाहिँ अब के हुन्छ त? नन फङ्सनल हुन्छ, काम नलाग्ने हुन्छ प्लासेन्टा बनिसकेपछि है। प्लासेन्टा डेभलपमेन्ट भइसकेपछि कर्पस ल्युटियमले गर्ने काम गर्दैन है। कर्पस ल्युटियमले गर्ने काम कसले गर्छ त? प्लासेन्टाले गर्छ है। यो प्लासेन्टा नै के हुन्छ त? सबै हर्मोनहरू प्रड्युस गर्ने मेन अर्गानको रूपमा डेभलप भएको हुन्छ। त्यही भएर कर्पस ल्युटियमले सिक्रेट गर्ने हर्मोन पनि केले गर्छ त? प्लासेन्टाले गर्ने भयो है। प्रोजेस्टेरोन हर्मोन पनि प्लासेन्टाले नै सिक्रेट गर्ने भयो। त्यही भएर हामीले के लेख्न सकियो त भन्दा कर्पस ल्युटियम चाहिँ कतिसम्म काम लाग्ने हुन्छ भन्दाखेरि पहिलो ट्राइमेस्टरसम्म चाहिँ काम लाग्ने हुन्छ। यसले गर्भावस्थालाई सपोर्ट गर्न हेल्प गर्छ। यसले हर्मोन सेक्रेट गरेर के गर्छ त? यो बेबी ग्रो हुन्जेलसम्म के त पहिलो थर्ड 3 मन्थसम्म चाहिँ, पहिलो ट्राइमेस्टरसम्म चाहिँ के गर्ने भयो त? प्रेग्नेन्सीलाई सपोर्ट गर्ने भयो। र फर्स्ट ट्राइमेस्टर पछि चाहिँ के हुन्छ त? प्लासेन्टाले यसको काम लिन्छ है। प्लासेन्टाले सबै हर्मोनहरू सेक्रेट गर्छ र कर्पस ल्युटियम चाहिँ काम नलाग्ने अथवा नन फङ्सनल हुन्छ है। ल, अहिलेसम्मको क्लियर छ है?
Yes, ma'am.
अहिलेसम्मको क्लियर छ?
हजुर म्याम।
क्लियर छ भने हामी अब कार्डियोभास्कुलर सिस्टममा जान्छौँ है। कार्डियोभास्कुलर सिस्टममा चाहिँ के हुन्छ त? अब अघि नै हामीले सुरुमा जेनरल कन्सिडरेसनमा सुरुमा पढ्दाखेरि नै के हेरेको थियौँ त? कार्डियक आउटपुट धेरै हुन्छ भनेर पढेको थियौँ नि होइन? कार्डियक आउटपुट धेरै हुनु भनेको के हो त? हार्टले धेरै धेरै काम गर्नु हो, हो कि नै? कार्डियक आउटपुट भनेको के हो त? कार्डियक आउटपुट भनेको कार्डियकले कति चाहिँ पम्प गर्छ रगत होइन? कार्डियक भनेको हार्टले एक मिनटमा कति रगत चाहिँ के गर्छ त? फाल्छ, पम्प गर्छ भन्ने कुरालाई कार्डियक आउटपुट भनिन्छ। कार्डियक आउटपुट धेरै भइसकेपछि पक्कै पनि हार्टको काम धेरै हुने भयो र हार्टको काम धेरै धेरैचोटि पम्प गर्दा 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 के हुन्छ त? यसको साइज पनि बढेर जान्छ है। हार्टको साइज इन्क्रिज हुन्छ। किन भन्दाखेरि, किन हुन्छ त भन्दा वर्कलोड धेरै भएको कारणले गर्दाखेरि है। त्यसपछि अर्को चाहिँ हाम्रो total amount of circulating blood volume चाहिँ के हुन्छ त? इन्क्रिज हुन्छ। रगतको मात्रा पनि के हुन्छ त? बढेर जाने भयो। कति पर्सेन्टले? 30 to 60%ले है। रगतको मात्रा बढेर जाने भयो। टोटल हेमोग्लोबिन के हुन्छ त हाम्रो? 20 to 30%ले बढ्छ। तर 20 देखि 30%ले बढे पनि प्लाज्मा भोल्युम के हुन्छ त हाम्रो? त्योभन्दा धेरैले बढिदिन्छ झन् होइन, 40 to 50%ले बढिदिन्छ। भनेको हाम्रो रातो रगत आरबिसी होइन, आरबिसी प्याक सेल भोल्युम पिसिबी भन्छ नि होइन। यो आरबिसीहरू चाहिँ हाम्रो के त 20 देखि 30%ले बढ्छ र योभन्दा धेरै चाहिँ हाम्रो प्लाज्मा, प्लाज्मा भनेको रगतको अर्को कम्पोनेन्ट होइन, ब्लडको अर्को कम्पोनेन्ट, यो अझै धेरै मात्राले बढेको कारणले गर्दा के हुन्छ त? हेमोडाइलेसन हुन्छ, भनेको रगत पातलो हुन्छ है। ब्लडको कम्पोनेन्टमा हामीले रातो रगत होइन, आरबिसी प्याक सेल भोल्युम होइन, रातो रगत। त्यसै गरी हामीले प्लाज्मालाई चाहिँ के भनेको थियौँ? प्लाज्मा चाहिँ के हुन्छ त? रगतमा हुने तरल भाग कि कुनै पनि कलरलेस हुन्छ यो चाहिँ होइन, त्यो हुन्छ। त्यो चाहिँ के भयो त भन्दाखेरि 40 to 50%ले बढ्ने भयो, भनेको 40 देखि 50% त हाम्रो प्लाज्मा बढ्ने भयो र हाम्रो आरबिसी भनेको रातो रगत जम्मा 20 देखि 30%ले बढ्ने भयो। अब आरबिसी थोरैले बढेछ, यो धेरैले बढेछ, प्लाज्मा धेरैले बढेछ होइन, भने के हुने भयो त? रगत पातलो हुने भयो नि त होइन। धेरैमा थोरै घुल्दा त के हुने भयो त? पातलो भएर जाने भयो। त्यसलाई नै हामीले के भनिन्छ? हेमोडाइल्युसन भनेको है। ठिक छ होइन? टोटल हेमोग्लोबिन कतिले भनेको टोटल हेमोग्लोबिन भन्नु नै आरबिसी, आरबिसी कतिले प्याक सेल भोल्युम कतिले बढ्छ? 20 देखि 30%ले। त्योभन्दा बढी प्लाज्मा भोल्युम बढिदिन्छ, त्यस कारणले गर्दाखेरि रगत पातलो हुन्छ, जसलाई हामीले के भनिन्छ? हेमोडाइल्युसन भनिन्छ है। प्रेग्नेन्सीमा प्लेटलेट काउन्ट चाहिँ स्लाइटली डिक्रिज हुन्छ, किनभने इन्क्रिज कन्जम्सन भनेको प्रेग्नेन्सी समयमा चाहिँ के हुन्छ त? रगतमा रगतको तत्त्व एउटा प्लेटलेट पनि हो, यसको काउन्ट के हुन्छ त? थोरै घट्छ, किनभने धेरै युज भइरहेको हुन्छ शरीरमा है। शरीरमा धेरै युज भइरहेको कारणले गर्दाखेरि, धेरै खपत भइरहेको कारणले गर्दाखेरि अनि सँगसँगै के हुन्छ त? हेमोडाइलेसन पनि हुने भयो होइन, प्लाज्मामा घोलिने भयो। यो घोलिँदाखेरि के हुन्छ त? थोरै देखिन्छ भन्नाले स्लाइटली के हुन्छ यसको मात्रा घट्छ है। यो पनि एउटा के हो त? फिजियोलोजिकल चेन्जेस हो है।
रगत पातलो भएको कारणले गर्दाखेरि मेनली चाहिँ हाम्रो प्लाज्मा भोल्युम चाहिँ रातो रगतभन्दा बढी बढेको कारणले गर्दाखेरि रगत पातलो हुन्छ। रगत पातलो भइसकेपछि के भयो त हाम्रो प्लेटलेट्सको मात्रा पनि थोरै घटेको जस्तो देखिन्छ है। सँगसँगै धेरै खपत भएको कारणले गर्दा पनि प्लेटलेट्सको मात्रा चाहिँ कम देखिन्छ र ब्लड प्रेसर चाहिँ नर्मल नै हुन्छ है, नर्मलै हुन्छ। तर कहिलेकाहीँ के हुन्छ त स्लाइटली कम देखिन्छ, स्लाइटली ब्लड प्रेसर चाहिँ घटेको जस्तो हुन्छ कहिले भन्दा बिचको ट्राइमेस्टरतिर है। किन भन्दाखेरि रगतको मात्रा बढेको हुन्छ अनि हर्मोनको कारणले गर्दाखेरि के हुन्छ त ब्लड भेसलहरू चाहिँ डाइलेट भनेको फुल्लाइदिन्छ, रगतको भेसलहरूलाई, रगतको धमनीहरूलाई के गर्छ त यसले फुल्लाइदिन्छ। फुल्लाएको कारणले गर्दाखेरि, रिल्याक्स भएको कारणले गर्दाखेरि के हुन्छ त रगत पनि स्लो फ्लो हुने भयो र यसको प्रेसर पनि थोरै कम जस्तो देखिन्छ है त। मिड ट्राइमेस्टरतिर भनेको बिचको ट्राइमेस्टरतिर होइन, सेकेन्ड ट्राइमेस्टरतिर हाम्रो चाहिँ के हुन्छ त हाइपोटेन्सन जस्तो देखिन्छ र पछि फेरि लास्ट ट्राइमेस्टरमा अथवा टर्ममा पुग्ने बेलामा चाहिँ के हुन्छ त फेरि आफ्नो ठाउँमा आइहाल्छ, नर्मल ब्लड प्रेसरमा चाहिँ आइहाल्ने भयो है। ठिक छ नि होइन? बुझ्नुभएको छ है यो कुराहरू कार्डियोभास्कुलरको बुझ्नुभयो?
म्याम, हामीले पोहोर साल पढ्दा
हजुर।
ब्लड भोल्युम चाहिँ 50देखि 60%ले बढ्छ भनेको थियो कि अहिले चाहिँ फेरि हजुरले 30देखि 60 भन्नुभएको छ कि, के अरे 40देखि 50 पहिला खास कुन लेख्ने होला, अलिक कन्फ्युज हुने के।
यो एप्रोक्स रेन्जमा भन्दाखेरि चाहिँ त्यस्तो कन्फ्युज हुनुपर्ने छैन है। 60% भनेको छ भने 30 to 60 भन्दा ओभरअल आयो बिचमा होइन, 40 to 40 पनि आयो, 50 पनि आयो, 60 पनि आयो नि त होइन।
40 टु 50 भनेर। ए हस् हस्, त्यो भयो।
त्यही भएर रेन्जमा लेख्दाखेरि चाहिँ के फरक पर्दैन है त, 30 to 60 भित्रै पर्छ नि त हाम्रो, करेक्ट नै हुन्छ है। रेन्ज चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्स वाइज कसैले 30देखि 60 लेखेको हुन्छ, कसैले 40देखि 50 लेखेको हुन्छ। अब 30देखि 60भित्र त हाम्रो पर्ने भयो नि त, 40-50 त परिहाल्छ होइन।
हजुर
त्यही भएर यो लेख्दा रङ चाहिँ हुँदैन है, डिफ्रेन्ट बुकमा राइटर अनुसार फरक हुन्छ है।
हुन्छ। त्यो आरबिसी भनेको छ कि म्याम, आरबिसी भोल्युम 18देखि 20% भनेर पढेको थियौँ, त्यो आरबिसी र हेमोग्लोबिन भनेको एउटै?
एउटै आरबिसी प्याक्सेल म त्यही लेखिदिन्छु है त।
यहाँ आरबिसी भनेर पढेको थियौँ हामीले, आरबिसी भोल्युम 18 to 20 भनेर पढेको थियौँ, अनि त्यो नै हो कि अर्को हो भनेर कि यो 20 to 30 भनेको?
त्यही त बुक वाइज हेर्दाखेरि चाहिँ थोरै डिफ्रेन्स चाहिँ देखिन्छ, रेन्जमा लेख्दाखेरि त्यस्तो गलत चाहिँ हुँदैन है। तपाईँहरूले लेख्न सक्नुहुन्छ।
हजुर, नाम फरक हो कि भनेर।
15 to 30 लेख्नुभयो भने पनि रङ चाहिँ हुँदैन, अनि 20 to 30 लेख्नुभयो भने पनि रङ चाहिँ हुँदैन है।
हुन्छ हुन्छ।
अरू केही कन्फ्युजन छ?
त्यही हो। अनि प्लाज्मा भोल्युम 30 to 40% भनेर पढेको थियौँ प्लाज्मा भोल्युम, अनि यहाँनिर हजुरले 40 to कति 50 भन्नुभएको छ के अरे।
हजुर, 50
अब रेन्जमा मिल्छ भनेपछि त अब त्यही गर्नु पर्यो।
मिल्छ। किन भन्दाखेरि अब यो के भयो, मैले 20देखि 30 भने, यो 40देखि 50 भने, यो दुइटाको डिफ्रेन्स त बराबर छ नि। तपाईँले भन्नुभएको 80देखि 20 र कति भन्नुभयो यो प्लाज्मा
प्लाज्मा 30 to 40 लेखिदिनु भएको थियो कि हामीलाई।
40 हो। त्यसैले चाहिँ के भन्नुभयो त दुइटाको डिफ्रेन्स चाहिँ, दुइटाको फरक बढ्ने तरिका चाहिँ के त बराबर नै हुन आउँछ। 20देखि 30 बढ्नु, 40देखि 50 बढ्नु र 18देखि 20 अनि 30देखि 40 बढ्नु, लगभग फरक चाहिँ एउटै नै आउँछ। त्यही भएर रेन्जमा लेख्दाखेरि चाहिँ त्यस्तो मिस्टेक चाहिँ हुँदैन है। एप्रोक्सिमेटली भनेर अगाडि चाहिँ लेख्नुपर्छ हजुरहरूले है।
हुन्छ। ए हजुर हजुर, हुन्छ।
जहिले पनि आफू कन्फ्युज छ भने अथवा रिफरेन्समा छुट्टा छुट्टै देखाइरहेको छ भने चाहिँ जहिले पनि लेख्दाखेरि के गर्नु त एप्रोक्स भनेर लेखिदिएपछि मिस्टेक हुँदैन है।
हस् हुन्छ।
ल अब हामी अगाडि बढ्छौँ है त। ल कार्डियोभास्कुलर सिस्टमभित्रै अर्को के छ त हाम्रो भेरिकोस भेन।
हस् म्याम।
भेरिकोस भेन भनेको के होला त? भेरिकोस भेन भनेको भेन फुलिएको जस्तो होइन, डाइलेट भएको जस्तो देखिन्छ होइन।
त्यो खुट्टाको पछाडि नसा फुलिएको जस्तो, तिघ्रामा के खुट्टाको तिघ्रामा निलो निलो नसा खुम्चिएको जस्तो फुलिएको जस्तो देखिन्छ, त्यही हो म्याम?
अब हो, त्यो पनि हो। लेग भेन भनेको खुट्टाको भेनमा पनि हुन्छ, काफ भेनमा पनि हुन्छ। भनेको हजुरले भन्नुभयो नि घुँडा पछाडिको भेनमा हाम्रो फुलिएको जस्तो देखिन्छ भने त्यसलाई पनि हामीले भेरिकोस भेन भन्छौँ। त्यसै गरी तल हाम्रो खुट्टाकै हाम्रो के छ पाइतला माथि होइन, त्यहाँ पनि हाम्रो के छ त भेन फुलिएको जस्तो छ भने त्यसलाई पनि हामीले के भन्छौँ त भेरिकोस भेन भन्छौँ, लेग भेनमा भन्छौँ है त, खुट्टाको भेनमा। गर्भाशय ठुलो हुँदै जाँदा के हुन्छ त हाम्रो पेल्भिक भेनमा चाहिँ प्रेसर पर्छ होइन। पेट हाम्रो ठुलो ठुलो बढ्दै बढ्दै जाँदाखेरि के हुने भयो त प्रेसर दिने भयो नि त होइन। प्रेसर दिएको कारणले गर्दाखेरि भेनहरू के हुन्छ त डाइलेट भएर जान्छ, फुलिएर जान्छ। त्यसलाई नै हामीले के भन्छ भेरिकोस भेन भनिन्छ है। अब तल हामी एकदम धेरै स्ट्यान्डिङ एकदम उभिराख्यो अथवा बसिराख्यो भने के हुने भयो त ग्राभिटेसनल फोर्सले, ग्राभिटीको कारणले गर्दाखेरि पनि तलै हुने भयो होइन ब्लड। अनि ब्लड माथि भेनस रिटर्न हुन पाएन भने, रगत खेल्न पाएन माथि भने पनि के हुन्छ त त्यो प्रेसर परिराखेको कारणले गर्दाखेरि पनि भेन चाहिँ डिस्टेन्सन हुन्छ, भेन चाहिँ के हुन्छ त फुलिएर आउँछ है। त्यसलाई नै हामीले के भनिन्छ भेरिकोस भेन। अर्को छ हाम्रो हेमोरोइड्स। हेमोरोइड्स पनि देखिन सक्छ, किन भन्दाखेरि हाम्रो इन्क्रिज भेनस प्रेसर, यो पनि के छ त हाम्रो भेनमा हुने प्रेसरै इन्क्रिज भएको कारणले गर्दाखेरि र कन्स्टिपेसनको कारणले गर्दाखेरि है। रेक्टल भेनमा के हुन्छ त स्वेलिङ हुन्छ होइन। हामीले एकदम लामो समयसम्म कब्जियत भइरहेको छ, कन्स्टिपेसन छ भने हामी के हुन्छ त स्टुल पास गर्दाखेरि एकदम प्रेसर पर्छ नि त होइन, रेक्टल भेनमा एकदमै प्रेसर पर्छ। त्यो प्रेसर परेको कारणले गर्दाखेरि भेन के हुन्छ त फुलिएर जान्छ, त्यसलाई हामीले के भनिन्छ हेमोरोइड है। र प्रेसर चाहिँ अब एब्डोमिनै बढेर गइरहेको छ, युटेरस बढिरहेको छ भने त्यो वेटको कारणले गर्दाखेरि पनि प्रेसर चाहिँ धेरै हुने भयो है। अर्को छ हाम्रो डिपेन्डेन्ट इडिमा। इडिमा देखिन सक्छ किनभने हाम्रो प्लाज्मा भोल्युमै त्यत्रो पर्सेन्टले बढेको छ, 40 देखि 50% बढेको छ होइन। र अघि मैले भने भेनस रिटर्न कम हुन्छ भनेको हाम्रो तल खुट्टातिरको भेनमा भएको ब्लडहरू चाहिँ माथि सर्कुलेट राम्रोसँग हुन पाइरहेको हुँदैन होइन। त्यो कारणले गर्दाखेरि तलै भइराखेको कारणले गर्दाखेरि के हुन्छ त हाम्रो खुट्टामा अनि एङ्कल साइडमा चाहिँ के त स्वेलिङ जस्तो देखिन्छ है, एडिमा देखिन्छ। त्यसलाई हामीले के भनिन्छ डिपेन्डेन्ट इडिमा है। यो पनि हाम्रो के हो त फिजियोलोजिकल चेन्जेस। ठिक छ है, क्लियर छ?
म्याम त्यो डिभिटी भनेको र भेरिकोस भेन भनेको एउटै हो कि कस्तो हो?
के कुरा?
डिप भेन थ्रोम्बिङ के भन्छ नि डिभिटी, त्यो ह्युमन साइन हो कि केमा देखाउँछ नि प्युपेरियल कतातिर पढे जस्तो लाग्थ्यो। प्युपेरियलमा चाहिँ स्टेजमा ह्युमन साइन्स हेर्ने डिभिटी भनेर भन्छ नि एउटा।
हो, डिप भेन थ्रोम्बोसिस हो। हामीले भेरिकोस भेन भन्यौँ नि होइन। भेरिकोस भेन भनेको के हो त लेग भेनमा चाहिँ के हुने त लेग भेन फुलिने होइन। धेरै लामो समयसम्म भेरिकोस भेन भइराख्दाखेरि के हुने भयो त ब्लड त्यहाँ चाहिँ रहिरह्यो होइन। लामो समयसम्म हामी बसिराख्यौँ अथवा उभिराख्यौँ भने तलको रगतहरू माथि जान पाएन होइन। त्यहीँ बसिराख्दाखेरि के हुने भयो त रगत बिस्तारै बाक्लो भएर जम्छ, क्लट फर्म हुन्छ होइन। क्लट फर्म हुन्छ भने त्यसलाई हामीले के भन्छ त डिप भेन थ्रोम्बोसिस है। थ्रोम्बस भनेको के हो त एउटा रगतको चोक्टा अथवा क्लट होइन। डिप भेन थ्रोम्बोसिस भनेको एउटा कन्डिसन भयो।
हजुर, त्यो चाहिँ क्रोनिक।
यो कसरी हुन्छ भन्दा हो क्रोनिक भयो भने हुने भयो। भनेको भेरिकोस भेन लामो समयसम्म भइरह्यो भने डिप भेन थ्रोम्बोसिस हुने चान्सेस हुन्छ भन्नु खोजेको है।
हजुर हजुर, त्यो क्लियर थिएन कि त्यो ह्युमन साइन हेर्ने भनेर भन्छ नि त, पोजिटिभ छ कि छैन हेर्ने प्युपेरियलमा भनेर त भन्यो, अनि लेगमा डिभिटी छ छैन हेर्ने भनेको, अनि त्यो चाहिँ कन्फ्युज भएको कि क्लियर नभएको।
तपाईँले डिभिटी हुन्छ भनेर लेख्नु चाहिँ मिलेन है त अहिले के यहाँ है। यहाँ चाहिँ हामीले लेख्नु भनेको भेरिकोस भेनै हुन्छ र यसको यो कारणले गर्दाखेरि डिप भेन थ्रोम्बोसिस हुने रिस्क हुन्छ भनेर लेख्न चाहिँ मिल्यो है।
हजुर।
ल, अब हामी अगाडि बढ्छौँ। ल, गर्भावस्थामा आइरन अब्जर्प्सन पनि के हुन्छ त डबल हुने भयो, किनभने बच्चालाई पनि चाहियो, आमालाई पनि चाहियो। बच्चाको ग्रोथ एन्ड डेभलपमेन्टको लागि आइरन एकदमै महत्त्वपूर्ण के हो त न्युट्रिएन्ट भएको कारणले गर्दाखेरि है यो धेरै मात्रामा युज हुन्छ। त्यही भएर पनि के हुन्छ त आइरन अब्जर्भ धेरै हुने भयो होइन। के कारणले हुन्छ भन्दाखेरि म्याटर्नल ब्लड भोल्युम बढ्छ एउटा, अर्को टिस्यु मास पनि बढ्ने भयो, अर्को के छ, फिटल ग्रोथको लागि पनि आइरन चाहिन्छ है। यो तिनवटा कारणले गर्दाखेरि आइरन धेरै अब्जर्भ हुन्छ र आइरन शरीरमा कम हुन्छ। त्यही भएर हामीले एक्स्ट्रा आइरन चाहिँ के गर्न सक्छौँ त, सप्लिमेन्ट दिन सक्छौँ है। आइरन कन्टेनिङ डाइटहरू खानु अनि आइरन सप्लिमेन्टेसन पनि हामीले के गर्छौँ त, प्रेग्नेन्सी पोजिटिभ भएदेखि नै कन्टिन्यू गर्छौँ है त। आइरन अब्जर्प्सन बढी हुन्छ। टोटल आइरन चाहिँ हाम्रो 1000 भनेको 1000 mg iron चाहिँ प्रेग्नेन्सीभरि आवश्यक हुन्छ भनेको छ। हामीले डेली आइरन चाहिँ 60 mg iron चाहिँ के गर्छौँ त, प्रेग्नेन्ट वुमनले खानको लागि रिकमेन्ड गर्छौँ। सँगसँगै हामीले आइरन कन्टेनिङ डाइट्सहरू, आइरन कन्टेनिङ भेजिटेबल्सहरू खानको लागि पनि एजुकेसनहरू चाहिँ दिन्छौँ है। प्लाज्मा भोल्युम करिब 40 देखि 50% राइज हुन्छ, जसले गर्दाखेरि के हुनुभयो त, स्टेट अफ हाइपर भोलेमिया हुने भयो, रगतको मात्रा धेरै हुने भयो शरीरमा है, जसले गर्दा ब्लडलाई के बनाउनु भयो त, डाइलेट गर्ने भयो होइन, ब्लडलाई के गर्ने भयो त्यसले पातलो बनाउने भयो। त्यो अघिकै कुराहरू यसमा आयो फेरि है। किडनीबाट चाहिँ के हुने भयो त, इरिथ्रोपोइटिन सेक्रेसन चाहिँ बढ्छ भनेको छ। इरिथ्रोपोइटिन भनेको के हो त, एउटा हर्मोन हो। यो कति बेला बढ्छ त भन्दा जति बेला हाम्रो शरीरमा रगतको मात्रा कम हुन्छ है। र कति बेला कम हुन्छ त, किन कम हुन्छ भन्दा रगत प्लाज्मा बढिरहेको छ नि त होइन, प्लाज्मा बढेको छ, रगत कम बढेको छ र दुइटै घोलिँदाखेरि रगत पातलो भइरहेको छ। त्यही भएर के हुने भयो त, आरबिसी अझै धेरै प्रोडक्सन गर्नको लागि शरीरले किडनीबाट के हुन्छ त, एरिथ्रोपोइटिन हर्मोन सेक्रेट गर्छ है। सँगसँगै के हुनुभयो त, फिटलको अक्सिजन डिमान्ड पुरा गर्न त आरबिसी चाहियो नि त होइन, हेमोग्लोबिन चाहियो। त्यही भएर पनि के त, इरिथ्रोपोइटिन हर्मोन चाहिँ सिक्रेट हुन्छ। ठिक छ नि होइन। र टर्मसम्म पुग्दाखेरि हाम्रो हेमोग्लोबिन चाहिँ 2.2 ग्रामले के हुन्छ त, डिक्रिज भएको हुन्छ, रिड्युस भएको हुन्छ भनेको छ। सबै के भयो त हाम्रो यो कार्डियोभास्कुलर सिस्टममा हुने चेन्जेसहरू भयो है। प्रेग्नेन्सीमा स्लाइटली ब्लड प्रेसर घट्छ भनेर अघि मैले भनेको थिएँ, किनभने किन घट्छ होला भन्दाखेरि हाम्रो सिस्टमिक भास्कुलर रेजिस्टेन्स कम हुन्छ। सिस्टमिक भास्कुलर रेजिस्टेन्स भनेको के हो भन्दाखेरि हाम्रो ब्लड भेसल्समा रगत यसरी फ्लो भइरहेको हुन्छ नि होइन, यो के भयो त हाम्रो ब्लड भेसल भयो, यो एउटा ब्लड भेसल भयो, यसको ब्लड भेसल यो वाल भयो, भित्ता भयो होइन, ब्लड भेसलको भित्ता भयो। सिस्टमिक सर्कुलेसनमा के हुन्छ त, रगतको फ्लो हुँदाखेरि, यो फ्लो हुँदाखेरि के गर्यो त, रगत नलीको भित्तामा अथवा ब्लड भेसलको भित्तामा वालमा कति फोर्सले चाहिँ रगतले प्रेसर दिइरहेछ होइन, कति फोर्सले बगिरहेछ, कति फोर्सले यो भित्तामा हानिरहेछ भन्ने कुरा नै के हो त हाम्रो सिस्टमिक भास्कुलर रेजिस्टेन्स हो होइन। यसले हानिरहेको कतिको फोर्समा चाहिँ बगिरहेछ भन्ने कुरा। र के हुनुभयो त, ब्लड प्रेसर किन घट्छ भन्दाखेरि यो फोर्स चाहिँ कम हुन्छ। किन कम हुन्छ भन्दा एउटा कारण के छ त हाम्रो, एउटा कारण हर्मोनल चेन्जेसको कारणले गर्दाखेरि यो ब्लड भेसलहरू के हुन्छ त, रिल्याक्स हुन्छ भनेको धोलो हुन्छ कि होइन, रिल्याक्स भएर बस्छ। त्यही भएर के हुने भयो त, राम्रोसँग फ्लो हुने भएन भन्नाले राम्रोसँग फोर्सली चाहिँ आउने भएन। त्यो कारणले गर्दाखेरि सिस्टमिक भास्कुलर रेजिस्टेन्स कम भएको कारणले गर्दाखेरि ब्लड प्रेसर घट्छ है। अनि प्रोजेस्टेरोनले के गर्ने भयो त, मसल रिल्याक्सेसन गर्छ होइन। त्यस कारणले गर्दा के हुने भयो त, यो ब्लड भेसलको वालहरू चाहिँ के त रिल्याक्स हुन्छ र डाइलेट हुन्छ भनेको छ। भनेको खुकुलो र खुल्ला खुल्ला हुने भयो, खुकुलो र खुल्ला, खुकुलो र खुल्ला भइसकेपछि के हुने भयो त, ब्लडहरू जति पनि पहिला बगिरहेको थियो त्यो अब ठुलो हुने भयो। यो स्पेस ठुलो भइसकेपछि त अलिक स्लो बग्ने भयो नि त होइन। स्लो फ्लो हुनु भएको कारणले गर्दाखेरि यसको फोर्स, यसको एकदमै प्रेसर चाहिँ अलिक थोरै पर्ने भयो। त्यही भएर के हुने भयो त, हाम्रो सिस्टमिक भास्कुलर रेजिस्टेन्स भनेको कम हुन्छ। त्यो कारणले गर्दा ब्लड प्रेसर पनि कम हुन्छ है। ठिक छ, बुझ्नुभएको छ यो?
बुझेछ म्याम।
है। ल, अर्को छ हाम्रो एपिकल रिजनमा चाहिँ सिस्टोलिक मर्मर साउन्ड सुनिन्छ भनेको छ। हाम्रो नर्मल हार्ट साउन्ड चाहिँ लब डब साउन्ड हो। लब डब साउन्डको बिचमा चाहिँ हाम्रो के त मर्मर साउन्ड भनेको गरेको साउन्ड सुनिन्छ भनेको छ है। यो साउन्ड चाहिँ किन सुनिन्छ भन्दाखेरि प्रेग्नेन्सीमा ब्लड भोल्युम धेरै हुन्छ, कार्डियक आउटपुट पनि धेरै हुन्छ, जसले गर्दाखेरि के हुन्छ त, रगत मजाले फ्लो हुनुपर्ने रगत के हुन्छ त, जिगज्याग भएर यसरी टर्बुलेन्ट रूपमा फ्लो हुन्छ है। एकदमै अवरोधवाला तरिकाले चाहिँ फ्लो हुन्छ है, स्मुथली फ्लो हुन्न, इरेगुलर तरिकाले फ्लो हुन्छ। त्यही भएर चाहिँ के साउन्ड सुनिन्छ त हामीले सिस्टोलिक मर्मर साउन्ड सुनिन्छ है एपिकल रिजनमा। यो हाम्रो प्रेग्नेन्सीको समयमा चाहिँ नर्मल हो, तर नन प्रेग्नेन्सीको समयमा यदि यस्तो सुन्यो भने चाहिँ हार्ट डिजिजतिर जान्छ, भल्भको समस्याले हुनसक्छ भनेर चाहिँ बुझ्छौँ हामीले है। एपिकल रिजनमा हामीले सिस्टोलिक मर्मर साउन्ड सुनिने भयो। एपिकल रिजन भनेको कता त हाम्रो एपेक्स, हार्टको एपेक्स भनेको mid clavicular line, fifth intercostal स्पेसमा है। यो चाहिँ हामीले के सुनिनु भयो त सिस्टोलिक मर्मर साउन्ड सुनिन्छ, जुन चाहिँ एउटा फिजियोलोजिकल चेन्जेस हो प्रेग्नेन्सीमा है। रगत के हुने भयो त हाम्रो टर्बुलेन्ट तरिकाले फ्लो हुने भयो भनेको एकदमै जिगज्याग इरेगुलर तरिकाले फ्लो हुने भयो। त्यो कारणले गर्दा हामीले सिस्टोलिक मर्मर साउन्ड चाहिँ सुन्ने भयो है। ठिक छ, क्लियर छ नि हैन? फिजियोलोजिकल चेन्जेस त एकदमै सोधिरहने क्वेसन भएको कारणले गर्दा मैले राम्रोसँग फेरि हिजो पनि हामी पढिसकेका थियौँ, फेरि अहिले पनि फेरि मैले राम्रोसँग पढाइरहेको छु है। केही कुरा बुझिरहनु भएको छैन, कन्फ्युजन छ भने चाहिँ भन्नुहोला, क्लियर भएरै हामी अगाडि बढ्नुपर्छ है। अब हामी यो रेस्पिरेटरी सिस्टम हेर्छौँ र आजलाई यति नै गर्छौँ है त। यसरी रेस्पिरेटरी सिस्टम सर हेर्नु पर्यो। चेस्ट सेप के हुने भयो त सर्कमफ्रेन्स करिब 6 सेन्टिमिटरले चाहिँ इन्क्रिज हुन्छ है। अनि अक्सिजन कन्जम्सन पनि धेरै हुने भयो, किनभने यता फेटसलाई पनि चाहिरहेको हुन्छ हैन, आमालाई पनि चाहिरहेको हुन्छ, बच्चालाई पनि चाहिरहेको हुन्छ। त्यही भएर चाहिँ अक्सिजन धेरै मात्रामा कन्ज्युम हुन्छ, अक्सिजन धेरै मात्रामा लिइरहेको हुन्छ शरीरले है। म्याटर्नल मेटाबोलिक डिमान्ड बढ्छ, सँगसँगै फेटल ग्रोथको कारणले गर्दा अक्सिजनको कन्ज्युम चाहिँ धेरै हुने भयो, अक्सिजनको के त खपत बढी हुने भयो है। त्यो भएको कारणले गर्दाखेरि आमाले छिटो छिटो सास फेर्नु पर्यो है। शरीरमा अक्सिजन चाहिएपछि त हामीलाई के हुन्छ त रेस्पिरेसन पनि छिटो हुन्छ नि त। त्यही भएर चाहिँ रेस्पिरेटरी रेट पनि के हुन्छ त हल्का रूपमा इन्क्रिज हुन्छ है। टाइडल भोल्युम के हुने भयो त हाम्रो 30 देखि 40% राइज हुन्छ। टाइडल भोल्युम भनेको के हो त हामीले एकचोटिमा सास लिँदाखेरि इन्हेल गर्ने एयर भनेको 500 ml हैन। यो चाहिँ के हुन्छ त प्रेग्नेन्सीकोमा राइज हुन्छ भनेको छ। माइनर भेन्टिलेसन भनेको के भयो त हाम्रो माइनर भेन्टिलेसन,
दिनको सबैभन्दा चिसो समय बिहान भयो।
हो हो भनिदिरहेको।
माइक म्युट गरिदिनु होला। के क्वेसन सोध्न छ भने अनम्युट गरेर सोध्नु, नभए माइक म्युट गर्नु होला है। माइनर भेन्टिलेसन भनेको के हो त एक मिनेटमा हैन हामीले इन्हेल गर्दाखेरि हामीले लिने एयर, यो पनि के हुने भयो त 30 देखि 40%ले नै के हुने भयो त बढ्ने भयो है। डिस्निया भनेको डिफिकल्टी इन ब्रिदिङ किन हुन्छ त भन्दाखेरि हाम्रो प्रेग्नेन्ट वुमनमा चाहिँ पेट बढिरहेको हुन्छ, एकदम माथि धकेलिरहेको हुन्छ हैन। युटेरस बढ्दै बढ्दै जाँदाखेरि माथि हाम्रो जिफिस्टर्नमसम्मै पुगेको थियो नि त, त्यही भएर के हुने भयो त सास फेर्न गाह्रो हुन्छ। यो चाहिँ 60 देखि 70% वुमनहरूमा चाहिँ देखिन्छ हैन। र के हुने भयो त हाम्रो युटेरस बढ्दै जाँदाखेरि यसले कसलाई धकल्छ त भन्दा डायफ्रामलाई चाहिँ माथिपट्टि धकलेको हुनाले डायफ्राम के हुन्छ त एलिभेट हुन्छ, डायफ्राम अलि माथि उठेको जस्तो देखिन्छ है। र हाम्रो कोस्टल ब्रिदिङ हुन्छ भनेको छ। नर्मली हाम्रो के त डायफ्राम चाहिँ के हुने भयो त रिल्याक्स हुनुपर्ने थियो, तर प्रेग्नेन्सीमा के हुने भयो त अलरेडी युटेरसले माथि धकलेको हुनाले डायफ्राम तल जान पाउँदैन, जसले गर्दाखेरि के हुन्छ त हाम्रो इन्टरकोस्टल मसल्सहरू हैन, रिब्सको मसल्सहरू के हुन्छ त ब्रेथिङको बेलामा बढ्छ, एक्सपान्ड हुन्छ, जसलाई के भनिन्छ हामीले कोस्टल ब्रिदिङ भनिन्छ है। हाम्रो डायफ्रामले गर्नुपर्ने काम चाहिँ केले गर्छ त इन्टरकोस्टल मसल्सहरूले चाहिँ गरेको हुन्छ। डायफ्राम केले धकलेको हुन्छ, डायफ्रामलाई युटेरस इन्लार्ज भएको भएर माथिपट्टि धकलेको हुनाले यो डायफ्राम चाहिँ रिल्याक्स भएर तल जान सक्दैन है। त्यही भएर डायफ्रामको मुभमेन्ट कम हुन्छ, डायफ्राम थोरै मात्रै चल्छ र हाम्रो के हुन्छ त इन्टरकोस्टल मसल्सहरू चाहिँ के हुन्छ त धेरै मुभमेन्ट हुन्छ, जसलाई हामीले कोस्टल ब्रिदिङ भनिन्छ है। ठिक छ नि, बुझ्नुभयो?
बुझिरहेको छु म्याम।
हजुर है। ल, यो चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टममा भयो हुने चेन्जेसहरू। युरिनरीको पनि थोरै हेरौँ है त त्यसो भए। युरिनरी सिस्टममा चाहिँ के हुन्छ त भन्दा रेनल ब्लड फ्लो चाहिँ धेरै हुने भयो होइन, कार्डियक आउटपुट नै हाम्रो धेरै हुन्छ र सँगसँगै त्यसपछि अब किडनीमा पनि ब्लड फ्लो त अभियसली धेरै नै हुने भयो, 40देखि 50%ले धेरै हुन्छ भनेको छ। सँगसँगै ग्लोमेरुलर फिल्ट्रेसन रेट भनेको GFR होइन, हाम्रो किडनीको ग्लोमेरुलसले फिल्टर गर्ने रेट पनि के हुन्छ त बढ्छ 40देखि 50%ले है। त्यही भएर रेनल पर्फ्युजन के हुन्छ त 75%ले इन्क्रिज हुन्छ। ठिक छ। रेनल पर्फ्युजन भनेको के होला? रेनल पर्फ्युजन भनेको किडनीमा हुने के त?
प्रब्लम होला नि म्याम।
होइन, किडनीमा हुने ब्लड फ्लोलाई हामीले के भनिन्छ? रेनल पर्फ्युजन भनिन्छ है।
पर्फ्युजन भनेको ब्लड फ्लो।
ब्लड फ्लो मृगौलामा अथवा किडनीमा हुने रगतको प्रवाह भन्छ। अब कार्डियक आउटपुट धेरै भएछ, रगत पहिले किडनीमा पनि धेरै फ्लो भइरहेको छ, अनि जसले गर्दाखेरि नर्मली जति पर्फ्युजन हुन्छ, जति रगत चाहिँ सञ्चालन भइरहेको हुन्छ त्योभन्दा 75%ले धेरै हुने भयो प्रेग्नेन्सीको समयमा है। अनि जसले गर्दाखेरि के हुन्छ त फिल्ट्रेसन पनि धेरै हुन्छ नि त हाम्रो होइन, फिल्टर पनि धेरै गर्छ, धेरै मात्रामा गर्ने भयो, जसले गर्दाखेरि युरिन प्रोडक्सन धेरै हुन्छ है, युरिन चाहिँ धेरै मात्रामा प्रड्युस हुने भयो। त्यो कारणले गर्दा पनि हाम्रो के हुन्छ त फ्रिक्वेन्सी अफ युरिनेसन हुन्छ। प्रेग्नेन्सीमा धेरै छिटो छिटो पिसाब लाग्नु पनि एउटा रिजन हो यो है। फिजियोलोजिकल ग्लाइकोसुरिया देखिन्छ किनभने यो पनि फिल्ट्रेसन हाई हुन्छ एकदमै होइन, ग्लोमेरुलसले चाहिँ छान्ने काम चाहिँ छिटो छिटो गरेको हुन्छ, त्यो कारणले गर्दाखेरि ग्लुकोज पनि के त ग्लुकोज चाहिँ खास अब्जर्भ गर्नुपर्ने हो होइन, ग्लुकोज चाहिँ छानेर हामीले कता कता पठाउनु पर्ने हो त बडीमा पठाउनु पर्ने हो नि त होइन, सर्कुलेसनमा पठाउनु पर्ने हो। तर कहिलेकाहीँ के हुन्छ त धेरै इन्क्रिज भएको कारणले गर्दा ग्लोमेरुलर फिल्ट्रेसन रेट बढेको हुनाले कहिलेकाहीँ युरिनमा ग्लुकोज देखिन सक्छ भनेको छ है। प्रोजेस्टेरोन इफेक्ट, प्रोजेस्टेरोनले के गर्छ त युरेटरको मसल्सहरूलाई के गर्छ त डाइलेट गर्छ अथवा फुलाउँछ, एकदम धोलिलो गराउने भयो होइन, स्मुथ मसल्सहरूलाई रिल्याक्स गर्ने भयो। त्यसले गर्दाखेरि के हुन्छ नि त यो डाइलेट भएर बस्छन् है, डाइलेट भन्नाले ओपन हुन्छन्, कन्स्ट्रिक्ट हुँदैनन्, खुम्चिँदैन है। डाइलेट भएको कारणले गर्दाखेरि पनि के हुन्छ त युरिनेसन चाहिँ फ्रिक्वेन्सी अफ युरिनेसन चाहिँ हुन्छ है। युरिनरी फ्रिक्वेन्सी भनेर छ कमनली चाहिँ अर्ली र लेट प्रेग्नेन्सीमा हुन्छ, बिचमा भन्दा पनि। अर्ली प्रेग्नेन्सीमा के कारणले हुन्छ भन्दाखेरि हाम्रो हर्मोनल चेन्जेसको कारणले गर्दाखेरि, हर्मोन चेन्जेसको कारणले गर्दाखेरि सँगसँगै रगत के हुन्छ त धेरै मात्रामा रेनलमा फ्लो भइरहेको हुन्छ, भनेको किडनीमा धेरै मात्रामा रगत प्रवाह भइरहेको हुन्छ। सँगसँगै अब हर्मोनलले पनि के गर्यो त अघि मसल्सलाई चाहिँ रिल्याक्स गरायो होइन, सँगसँगै अब फिल्ट्रेसन फिल्टर पनि छिटो छिटो हुने भयो होइन, किडनीमा फिल्टर छिटो हुने भयो अनि ब्लड फ्लो पनि छिटो हुने भयो। सँगसँगै युरेटरको मसल्सहरूलाई चाहिँ रिल्याक्स गराउने भयो, धुलिलो गराउने भयो। त्यो कारणले गर्दाखेरि के हुने त छिटो छिटो पिसाब लाग्ने चाहिँ देखिन्छ है। लेट प्रेग्नेन्सीमा के हुन्छ त भन्दा लेट प्रेग्नेन्सीमा अब हाम्रो बच्चाले के गर्ने भयो त प्रेसर दिने भयो ब्लाडरमा है, ब्लाडरको क्यापेसिटी पनि कम भएर जान्छ र फ्रिक्वेन्सी अफ युरिनेसन हुन्छ। हाम्रो ब्लाडरको लोकेसन चाहिँ के हुन्छ त ब्लाडर चाहिँ हाम्रो ठ्याक्क अगाडिपट्टि हुन्छ कि है, ब्लाडर हाम्रो अगाडि हुने भयो, युटेरस हाम्रो पछाडि हुने भयो होइन। अब युटेरस बढ्दै बढ्दै जाँदाखेरि त्यसलाई थिच्ने भयो नि त यसले होइन, त्यो भएर चाहिँ यो छिटो छिटो खाली हुनु पर्यो। अब थिच्दै गएपछि के हुनु भयो त इम्पिटी छिटो हुनु पर्यो, त्यही भएर हामीलाई छिटो छिटो के हुन्छ त पिसाब लाग्छ लास्ट ट्राइमेस्टरतिर है, यो बढिसकेपछि। क्लियर छ नि है?
क्लियर छ म्याम।
छ म्याम।
ल टाइम पनि भइसक्यो, आजलाई यति नै गरौँ है। भोलि फेरि हामी डिटेलमा अरू बाँकी पढ्छौँ है त। केही छ नबुझ्नु भएको अहिलेसम्मको? युरिनरी सिस्टमसम्म केही छ नबुझ्नु भएको? केही छ?
छैन म्याम।
भोलि हामी सर रिभिजन हामीले गर्दैनौँ सुरुमा, भोलि हामी सर यो पहिला सकाउँछौँ अनि बल्ल केही कन्फ्युजन भएको फेरि डिस्कस गर्छौँ है। अहिलेसम्मको केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। र क्लासमा चाहिँ अब केही अब चेन्ज गर्नुपर्ने छ अथवा म मेरो के भन्छ टिचिङ स्टाइल चाहिँ अलिक फास्ट छ अथवा मैले बोलेको चाहिँ बुझिरहनु भएको छैन हैन भने चाहिँ भन्न सक्नुहुन्छ है। ल आजलाई यति नै गरौँ। केही कन्फ्युजन छैन हैन भनेपछि?
छैन म्याम। अर्को क्लास हुन्छ कि नै म्याम?
आज मेरो मात्रै हो भन्नुभएको थियो दिलीप सरले, आज हुँदैन होला है।
हस्, thank you.
ल सबैलाई गुड नाइट।